साउथ अफ्रिकासँग हामी जित्थ्यौँ कि, तर त्यो रिस्क चाहिँ हामीले लास्ट बलमा लिने होइन, सेकेन्ड लास्ट बलमा लिनु पर्थ्यो कि। त्यहाँबाट आउट भएको भने ऊ आउँथ्यो, करोना आउँथ्यो नि त, करोना आउँथ्यो, सोमपाल होइन करोना आउँथ्यो, रन आउट भए भए पनि हो। यस्ता कुराहरू चाहिँ अस्ट्रेलियन र इन्डियनहरूमा चाहिँ यो किसिमको फरक छ कि।
खेलमा हार भन्दा पनि जीवनमा हार नहोस् भन्ने कुरा हो मेरो। खेलमा हार भएर के हुन्न, खेल हजुर
मैले दुइटै कुरा सोधिरहेको छु फेरि तपाईँलाई। खास चाहिँ जस्तो खेलमा हार एउटा कसरी उठ्नुहुन्छ, अर्को जीवनमा हार कसरी उठ्नुहुन्छ भन्ने के। जीवन क्रिकेट जस्तो हो भने अहिले तपाईँ कुन ओभर खेल्दै हुनुहुन्छ,
हजुर। पहिला त अब गाउँमा बस्दाखेरि काम गर्नुपर्ने यताउता, म चाहिँ अब भाग स्कुलदेखि आउने बित्तिकै भाग दिएँ हाल्ने खेल्न होइन। 4 बजी स्कुल छुट्टी हुन्थ्यो अनि बाबा त्यतिखेर मलाई हजुरबाले भन्नुभयो थियो राम्रो खेलेर आइस भन्नुहुन्छ।
कतिखेर बिदा हुन्छ भनेर होइन स्कुल
त्यो मुमेन्ट चाहिँ म अहिले पनि याद गर्छु। त्यो चाहिँ धेरै भइसक्यो, 13 साल हुन लागिसक्यो। त्यो मुमेन्ट मलाई अहिले पनि याद हुन्छ, मेरो हजुरबाले पनि त्यस्तो भन्नुभएको थियो भनेर होइन।
मैले चाहिँ टुडे खेल्न 96 not out हानेँ, मैले 96 not out हानेर टिमलाई जिताउँदाखेरि त्यो मलाई कसैले चाहिँ त्यो खेल्न होइन खालि बलिङ मात्रै गर्ने त हो नि तिमी भन्थ्यो, तर मैले त्यो हान्दाखेरि जुन चाहिँ not out भएर आएँ नि, त्यो चाहिँ एउटा त्यति बेला कसैले त्यसो नभनिदिए भए म त्यो किसिमको त्यो लिएर इख लिएर खेल्दिनँ थिएँ जस्तो
ओहो,
खेल्थ्यो?
लागेको थियो कि।
सबभन्दा ठुलो बिगेस्ट फ्यान र मेरो बिगेस्ट स्ट्रेन्थ हो मेरो बहिनी चाहिँ होइन। The weakness भन्ने चाहिँ अलिकति इमोसनल म चाँडै भइहाल्छु, त्यो त
अब आज एउटा डिस्क्लोज गरिदियो त, अब पोखरा एभेन्जरले जित्यो भने हामी जन्ती जानुपर्छ भनेर बिहा गर्ने नि। अब
त्यस्तो कमिटमेन्ट नगरौँ।
जित्यो
ए ए हो,
एउटा चाहिँ उसको डिस्क्लोज गरिदिइहालेँ नि।
अब अस्ति स्कटल्यान्डसँग हामी T20 खेलेको थियौँ लास्ट म्याच, म सुरुमै आउट भइसकेको थिएँ। मम्मी चाहिँ खानासाना खानु भएछ, मम्मी चाहिँ खानासाना खानु भएछ, अनि भाँडासाँडा धोएर हेर्छ आउँछु भन्दा भाँडा धोएर आउनु छोरा छैन, आउट भइसक्यो छोरा। अनि मम्मीलाई चाहिँ अलिक धेरै डर लाग्छ म्याच हेर्न। अनि अरूले त सबैले इन्जोय गर्नुहुन्छ, दिदी भिनाजु कहिले काहीँ भ्याउनुहुन्न कामले। त्यो जुन म काठमाडौँ बस्न सक्थेन होला, जसरी पुलिस नभएको भए म भैरवै बस्थेँ होला, उतै ट्रेनिङ गर्थेँ होला। जसरी पुलिसले स्यालेरी दिनु लाग्यो त्यसरी म काठमाडौँ बस्ने स्टेबल भएँ, काठमाडौँ टिममा ट्रेनिङ गर्न पाएँ, दिपीहरूसँग हामी सँगै बस्यौँ। त्यो एउटा पुलिसको स्यालेरीले नै गरेर हो जस्तो यति हेल्प भएको।
साइड आर्म थियो फेरि मेरो मालिङ्गाले सिकायो मेरो स्टाइल मालिङ्गाले सिकायो, किनभने मालिङ्गा मभन्दा कहाँ पछि आयो नि त। ब्ल्याक एन्ड व्हाइटमा देखाइदिए भइहाल्यो नि, यत्रो प्रोग्रेस भएको छ, यत्रो एक्सपोजर पाएको छ खेलाडीहरूले होइन, त्यो राम्रो कुरा हो। त्यसको उसको उसलाई चाहिँ एउटा यही कुराले मात्रै मलाई अलिकति चाहिँ नराम्रो लाग्यो। अब हिसाब जे हो त्यो भइहाल्यो नि त होइन, घाटा भयो नि घाटा भयो, के हो त, यत्रो एक्सपोजर पाएको छ, सेकेन्ड थर्डदेखि त क्या नाफा भइहाल्छ नि।
Let's talk. आज एउटा रोचक संयोग जुरेको छ। नेपालको नेसनल क्रिकेट टिमको पहिलो ब्याचको मेम्बर क्रिकेटर किरण राणाजी हुनुहुन्छ अनि अहिलेको वर्तमान नेसनल क्रिकेट टिमको क्रिकेटर कुशल भुर्तेल। पहिलो पुस्ता र अहिलेको पुस्ता दुईजना सँगै हुनुहुन्छ आज मसँग। म किरणजीबाटै प्रश्न सुरु गर्न चाहेँ। जस्तो नेपाली क्रिकेट हिजो कहाँ थियो र आज कहाँ आइपुग्यो जस्तो लाग्छ?
त्यो
नेपाली क्रिकेटमा तपाईँले देखेको सबैभन्दा ठुलो परिवर्तन के हो?
अब यस्तो धन्यवाद क्वेसन्सको लागि। पहिला र अहिले अब आकाश जमिनको फरक भइसकेको छ होइन। अब त्यति बेला क्रिकेट डेभलपको लागि हामी एउटा कस्तो भने आफ्नो एउटा क्रिकेट साथीभाइहरूसँग खेल्दै उ गर्दै हुर्किँदै कुनै किसिमको ट्रेनिङ गरे होइन, आफैले नै हामीले चाहिँ मोजाको बल हुन्छ, काठको ब्याट हुन्छ, त्यहाँबाट हामीले सुरु गरे हो होइन। त्यति बेला अहिले जस्तो यस्तो फेसिलिटिज, यस्तो इन्टरनेसनल राम्रो यो टर्फ विकेट भन्ने त्यति बेला हाम्रो बेलामा त्यति बेला थिएन, थिन त थियो, किर्तिपुरमा एउटा थियो त्यो है त्यति बेला। अब तर त्यति बेला हामी खेल्न पाइसकेका थिएनौँ त्यति बेला। त्यसको लागि पनि हामीले त्यति बेला जय ट्रफी हुन्थ्यो त्यति बेला। त्यति बेला त्यो नेसनल टिम क्लब लेभलबाट खेलेर आएर क्लबमा अब्बल भएर अनि तपाईँको नेसनल टिममा आउनुलाई पनि निकै स्ट्रगल गर्नु पर्थ्यो होइन। त्यति बेला पनि खेलाडीहरू त नगन्य मात्रामै थिए होइन। तर अहिले त्यति बेलाको र अहिलेको कम्पेरिजन गर्दाखेरि त्यति बेला हामीले जगमा चाहिँ एउटा इँटा हालेका थियौँ, त्यो जग भनौँ या कुनै एउटा फुल बिरुवा रोपिएको थियो, त्यो अहिले चाहिँ फल दिन लागेको जस्तो लागिरहेछ मलाई। अहिले खुसी लाग्छ नेपाल क्रिकेट यहाँसम्म पुग्दाखेरि, वर्ल्ड कप खेल्यो होइन, एसिया कप खेल्यो होइन, खुसी लाग्छ भाइहरूको बेलामा।
कुशलजी पनि जस्तो सन् 2021देखि यो टिममा हुनुहुन्छ,
हजुर
जस्तो बितेको यो 4 वर्ष अलिक उतर चढावपूर्ण रह्यो नेपाली क्रिकेटको होइन, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो समयलाई, कसरी रिभ्यू गर्नुहुन्छ?
हजुर हजुर हजुर। म 2021मा डेब्यू गरेको होइन। त्यसपछि चाहिँ अब जसरी क्रिएट भइरहेछ, जसरी ह्युज एमाउन्टमा क्रिएट भइरहेछ त्यसपछि चाहिँ होइन। अब जसरी हामीले 2018मा ओडिआई स्ट्याटस हामीले पाएको होइन, त्यसपछि अब ओडिआई स्ट्याटस अस्ति फेरि रिटर्न गर्ने बेलामा त्यो टिममा म हुँदाखेरि चाहिँ धेरै खुसी लागिरहेछ। अब जसरी अहिले इम्प्रुभमेन्ट भइरहेछ, दाइले भने जस्तै जुन दाइहरूले एउटा छोड्नु थियो पहिलाको त्यो लेगेसीहरू, त्यो हामीले क्यारी गर्दा गर्दा होइन अहिले अलिकति क्रिकेट माथि गयो जस्तो लाग्छ होइन। सो लास्ट 4 इयरमा जति पनि क्रिकेट भएछ, जति पनि क्रिकेटमा डेभलपमेन्टहरू भएछ होइन, त्यो देख्दाखेरि आफूलाई खुसी लाग्छ। सो रिसेन्टली टिमले पनि राम्रो नै गरिरहेछ। हामी लास्ट इयर 10 वर्षपछि वर्ल्ड कप खेल्यो होइन, त्यो पनि एउटा एचिभमेन्ट हो होइन। सो ओभरअल राम्रो नै छ।
तपाईँले चाहिँ कसरी रिभ्यू गर्नुहुन्छ यस समयलाई?
होइन, यो समय बलवान छ, समय भने
होइन, यो पछिल्लो यो उतर चढाव पुनः नेपाली क्रिकेटको समयलाई
होइन, उता समय भने समय बलवान छ होइन। समयले अब 2014 वर्ल्ड कप खेलेपछि नेपाल क्रिकेटले अलिकति वर्ल्डमा चाहिँ एउटा रिकग्निसन पायो होइन। नेपाल भने एभरेस्ट मात्रै होइन, त्यहाँ क्रिकेट पनि खेल्दो रहेछन् भन्ने वर्ल्डले चिन्यो। 2014 जुन किसिमको स्टार स्पोर्ट्समा वर्ल्ड वाइडमा लाइभ टेलिकास्ट भए होइन, त्यहाँदेखि नै नेपाल क्रिकेटको चाहिँ एकदम उत्तरोत्तर प्रगति भएको थियो। बिचमा केही झिनामसिना कुराहरू भएका थिए होइन, त्यसलाई म त्यो पुराना कुराहरूलाई कोट्याउन चाहिनँ मैले होइन, तर अहिले राम्रो स्टेजमा छ क्रिकेट।
अलिकति अब एउटा अर्को संयोग के पनि हो भन्दाखेरि जस्तो अहिले तपाईँहरू एनपिएलको एउटै टिममा हुनुहुन्छ, तपाईँ पोखरा एभेन्जर्सको टिम म्यानेजर, कुशलजी मार्के प्लेयर, कप्तान पनि। भर्खरै पोखरा एभेन्जर्सले 7 जना खेलाडीलाई रिटेन गरेको छ,
हजुर
तपाईँ पनि रिटेन हुनुभएको छ होइन? के थियो जस्तो अघिल्लो पल्टको एनपिएलको पहिलो संस्करणमा चाहिँ अब खेल हो, कहिलेकाहीँ फेरि आफूले सोचे जस्तो त हुँदैन होइन, त्यही पनि त्यो सिजनमा तपाईँको प्रदर्शन चाहिँ सुखद हुन सकेन।
हजुर,
त्यस कारणले फेरि यो दोस्रो सिजनमा चाहिँ मलाई रिटेन नगर्लान् कि भन्ने त्यो थियो कि थिएन, अनेस्टली भनेर सोधेको।
होइन त्यस्तो थिएन। अब गेम हो, पार्ट अफ गेम हो होइन। अब कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ होइन। त्यो त अब सबैले एज अ क्याप्टन पनि प्लेयरको बुझ्नु पऱ्यो होइन। सबैको त्यो अन्डरस्ट्यान्डिङ राम्रो छ टिममा होइन। अब लास्ट इयरको अब पोखरा एभेन्जर्सको जर्नी को कुरा गर्नुपर्दा होइन, सबै कुरा ठिक थियो, अफ the field पनि सबै ठिक थियो। अब हाम्रो रिजल्ट मात्रै नआएको होइन, त्यो अब कहिलेकाहीँ हुँदैन, त्यो फर्स्ट सिजन पनि थियो। सो हामी सबैले इन्जोय गऱ्यौँ होइन, अलिकति एक्सपिरियन्स पनि भयो एउटा फ्रेन्चाइज लिग कस्तो हुन्छ भनेर सबै प्लेयरहरू एक्सपिरियन्स पनि भयो होइन। सो अब सेकेन्ड सिजनमा स्टार्ट हुँदैछ। अब अहिले भने जस्तो हामी 7 जना प्लेयर रिटेन गरिरहेको छौँ होइन। हामी रिटेन गर्दा पनि अलिकति कन्फ्युजै थियौँ। इनफ्याक्ट सबै डोमेस्टिक प्लेयरहरू हाम्रो टिममा भएको सबैजना राम्रो हुनुहुन्थ्यो होइन। सो लास्टमा 6जनालाई चाहिँ बेस्ट 6लाई चाहिँ हामी रिटेन गरेको छौँ होइन। अब त्यही भनौँ,
त्यो रिटेन त्यो बेस्ट सिक्स चाहिँ के को आधारमा रिटेन गर्नुभयो तपाईँले?
पर्फर्मेन्सै हो होइन। अब लास्ट 1 इयरदेखि को डोमेस्टिकमा को राम्रो गरिरहेको छ होइन, टिममा को हुनसक्छ, टिममा को म्याच विनरहरू हुनसक्छन्, टिमको कम्बिनेसन के हुनसक्छ भनेर हाम्रो कोच म लगायत सबैजनाको त्यो डिसिजन हो होइन। सो 6जना हामी कन्फ्युज 8जनासम्ममा हामी रिटर्न गर्न पाउने भए 8जना पनि गर्थ्यौँ हामी, तर अनफोर्चुनेटली त्यति गर्न पाइँदैन, 6जना नमिलेरै होइन।
नमिलेरै हो होइन,
सो जति पनि रिलिज पनि हुनुभएको खेलाडीहरू धेरै राम्रो हुनुहुन्थ्यो होइन। अब फेरि अक्सन पनि हुँदैछ होइन, त्यसमा पनि अब छोडेको प्लेयरलाई लिन पनि सकिन्छ हामीलाई जस्तो लाग्छ।
फेरि लिन पनि सकिन्छ है।
हजुर,
जस्तो यो रिटेनकै कुरा गर्दाखेरि चाहिँ जस्तो कुशलजी पनि रिटेन हुनुभयो होइन, उहाँको अघिल्लो पल्टको संस्करण चाहिँ सुखद थिएन, अनि उहाँ रिटेन नगर्ला कि भन्ने पनि थियो के मासमा त्यस्तो पनि थियो एक हिसाबले होइन, पोखराले नगर्ला कि भन्ने पनि थियो। के तपाईँले चाहिँ के सोच्नुभयो, कसरी हेर्नुभयो यो कुरालाई?
होइन। यस्तो हो, रिटेन नगर्ने भए त हुँदै हुँदैन, किन मार्की प्लेयरलाई चाहिँ क्यानको उमाई के छ भने लिनुपर्छ भन्ने छ, त्यो नियममै छ होइन।
ए ओके,
मार्की प्लेयरलाई चाहिँ लिनैपर्छ भन्ने छ, 2 इयर्स 3 इयर्ससम्मको लागि लिनैपर्छ भन्ने छ होइन नियममा, उसलाई नलिने भन्ने थिएन। अब it's part of game. आज म पहिला खेलाडी भए हुनाले त टिम म्यानेजर पनि भएको, धेरै इन्टरनेसनल टिमहरूसँग म चाहिँ टुरमा गइसकेको हुनाले म चाहिँ खेलाडीहरूको गुड डे ब्याड डे भन्ने हुन्छ होइन। अब त्यति बेला उसको अलिकति ब्याड डे थियो कुशलको, त्यति बेला ऊ चलेन, चल्न सकेन, ठिकै छ, it's part of game. तर अहिले एकदम बाउन्स ब्याक भएर आएको, जुन अहिले गएर खेलेर आयो उसले, त्यसमा एकदम राम्रो उसले खेलेर आएको छ।
त्यो त गजब।
एक मैले यही कन्फिडेन्सले चाहिँ अहिले उसलाई चाहिँ पछिसम्म प्रोलङ गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ उसलाई भनिरहेको छु। ठिक छ, अब कुशल अब वान अफ the best प्लेयरै हो हाम्रो नेपालको होइन, उसलाई त गर्नै पर्छ। ब्याड डे गुड डे हुन्छ खेलाडीहरूको, त्यस्तो लाग्छ।
त्यो त यो त्यो ब्याट डेको कुरा आयो, जस्तो त्यो बेलामा कुशल चाहिँ के भइरहेको थियो, तपाईँको दिमागमा के कुरा खेलिरहेको थियो? जस्तो पहिलो म्याच भयो भइरहेको छैन। दोस्रो म्याचमा पनि अब त पहिलो नगरे पनि दोस्रोमा त हान्छु भन्ने हुन्छ नि त, तेस्रोमा त गर्छु भन्ने हुन्छ। त्यो के भइरहेको थियो तपाईँको मनमा, के खेलिरहेको थियो?
यस्तो हुने रहेछ कहिलेकाहीँ, अब गर्छु नै भनेर जति कोसिस गरे नहुने रहेछ जस्तो लाग्यो। गेम हो भन्ने होइन, कहिलेकाहीँ लक पनि चाहिन्छ गेममा जस्तो लाग्छ मलाई होइन। अब कहिलेकाहीँ चाहिँ अब त्यो फ्लोमा इजिली रन लागिरहेको हुन्छ, आफूले जे गर्दा पनि त्यो बल ब्याटमै आए जस्तो लाग्छ, कहिलेकाहीँ त्यो बलै आउँदैन जस्तो लाग्छ मलाई फिल हुन्छ। त्यो जति बेला रन नलागिरहेको हुन्छ, जतिखेर पर्फर्मेन्स नभइरहेको हुन्छ नि, त्यतिखेर बल टाढा टाढा जाने, जहिले चाहिँ रन लागिरहेको हुन्छ त्यतिखेर जता खेले पनि त्यतै रन लाग्ने यस्तो हुन्छ होइन।
त्यतै लाग्ने।
त्यो त्यतिखेर अब जति कोसिस गर्दा पनि भइरहेको थिएन होइन। अब मैले पनि सोचेँ अब एउटा यो ब्याड डे थियो होइन, जसरी मेरो पर्फर्मेन्स नराम्रो भए पनि टिमले राम्रो गरिरहेको भएको भए मलाई अझै खुसी लाग्थ्यो होइन, टिमले पनि त्यसैमा राम्रो गरिरहेको थिएन, सो अलिकति त्यो चाहिँ नराम्रो फिल भइरहेको थियो त्यतिखेर।
हजुर हजुर,
त्यसपछि चाहिँ अब ठिक छ,
रोइयो त्यति बेला, फ्रस्ट्रेट भइयो।
अलिकति फ्रस्ट्रेसन त हुन्छ होइन। अब as a marquee player, as a captain अलिकति टिमले राम्रो गर्छ भन्ने हुन्छ, एज अ फर्स्ट सिजन पनि थियो होइन, सो अलिकति नराम्रो त लागेको थियो होइन, त्यस्तो रुने सुने त भएन।
जस्तो अनि एनपिएलको दोस्रो संस्करण चाहिँ को तयारी कस्तो छ तपाईँहरूको? अब कमब्याक कसरी हुने हो त, के छ तपाईँको तयारी? पहिलो सिजन जस्तो त पक्कै नहोला।
हजुर, भर्खर 2 दिन अगाडि हामीले भर्खर रिटर्न गरेछौँ होइन। अब त्यसपछि अब मिनी अक्सन हुनेवाला छ होइन। अब त्यो मिनी अक्सनमा पनि अब त्यो टिमको कम्बिनेसन हेरेर अझै टाइम छ, नोभेम्बरमा हो एनपिएल होइन। सो त्यसको लागि अब अरू अरू पनि जस्तै अनरहरू सरहरू हुनुहुन्छ, जति पनि उहाँ कोचेसहरू अब कहाँ ट्रेनिङ गर्ने कसरी गर्ने चाहिँ अहिलेदेखि सोचिराख्नुपर्छ, फरेन प्लेयर कुन कम्बिनेसन गरेर त्यो चाहिँ वर्कहरू भइरहेछ होइन। सो पहिला यो मिनी अक्सन भएपछि चाहिँ अरू कामहरू फर्दर कामहरू चाहिँ स्टार्ट हुन्छ जस्तो लाग्छ।
के छ विदेशी खेलाडी पनि राम्रै विदेशी खेलाडीहरू लिएर आउने भन्ने चर्चा सुनिन्छ पोखराले, के छ तपाईँको तयारी?
हजुर हो, एउटा वान अफ the best वर्ल्डमा नाम जुन अहिलेको खेलाडी चाहिँ ल्याउनु नै पर्छ हामीले। योपालि हाम्रो कुरा पनि भएको थियो टिम ओनरसँग, एउटा चाहिँ राम्रो प्लेयर चाहिँ ल्याउनुपर्छ भन्ने छ। अब गएका विगतको हाम्रो अमेरिकाको गाउस रिफर यिनीहरू त त्यति फर्ममै देखिएको थियो होइन। अब बेस्ट डिलिट ऊ चाहिँ त्यति बेला अलिकति घाइते भएको थियो, उसको ब्याक इन्जर्ड भएर खेल्न सकेको थिएन। अनि मैले कुशललाई आउँदा आउँदै कुरा गरेको थिएँ कि अझै पनि ऊ टिममा अस्ति खेलेन भन्दाखेरि उसको चाहिँ काउन्टीमा चाहिँ उसको कन्ट्र्याक्ट रहेछ, त्यही भएर चाहिँ नखेले, अब टिममा छ, ऊ फिट भइसकेको छ भनेपछि त्यो एउटा is one of the best allrounder पनि हो बास डिलिट नेदरल्यान्डको होइन। उसको बारेमा पनि हामीले सोचिरहेछौँ।
अरू अरू कोही छैन?
अहिलेसम्म त्यो एउटा बसेर एकचोटि बृहत
शिखर धवन तहको खेलाडीहरू फेरि आउने सम्भावना कतिको छ यो दोस्रो संस्करणमा?
होइन शिखर धवनभन्दा अलि राम्रै प्लेयर लिएर आउनुपर्छ, अलि राम्रो।
एनपिएल
शिखर धवन भने अब अलिकति ऊ भइसक्यो, अलिकति फेज आउट भइसक्यो ऊ, अलिकति त्योभन्दा अलिकति माथिल्लो स्तरको प्लेयर ल्याउने हाम्रो चाहिँ ओनरहरूको सोच छ। Let's see होइन। अब हाम्रो कपुरजीले अहिले हाम्रो जुन दुबईमा हुनुहुन्छ राजीव कपुरजी, उहाँले प्रत्यक्ष हेरिरहनु भएको छ अब को को हुनुहुन्छ त, अनि उहाँहरूको म्यानेजरसँग प्लेयर उहरूसँग कोअर्डिनेट पनि गरिरहनु भएको छ। वान अफ the best प्लेयरै आउँछ यो, अब सबैको लागि खुसी नै हुने किसिमको चाहिँ नेपाली प्लेयरले यो लेभलको खेलाडी लिएर आएछ पोखरा एभेन्जरले भन्ने टाइपकै एउटा सरप्राइजिङ प्याकेजमै आउँछ जस्तो लाग्छ मलाई।
सरप्राइज नै आउँदैछ भनेपछि
सरप्राइज
शिखर धवन भन्दा पनि ठुलो सरप्राइज हुन्छ।
त्यो त आउनै पऱ्यो, शिखर धवन भन्दा राम्रै प्लेयर आउनुपर्छ।
ओके, कुशलजीको पनि यो विषयमा कुराकानी भएको छ, भइरह होला पक्कै पनि टिमसँग।
हजुर हजुर, सरले भने जस्तो राजीव कपुर सरसँग मेरो अलिअलि कुरा त भइरहेछ होइन। अब मेरो त कुरा त्यही हो जहिले पनि, अब एकचोटि अक्सन सकेपछि हाम्रो बेस्ट कम्बिनेसन के हुन्छ त फरेन प्लेयरको, अब हामीलाई कुन प्लेयर चाहिरहेछ, कुन अर्डरमा चाहिरहेछ भन्ने कुरा चाहिँ म्याटर गर्छ होइन। त्यो पहिला सुरु चाहिँ अक्सन हुनु पऱ्यो होइन, त्यसपछि चाहिँ हामीले यो फरेन प्लेयर फाइनलाइज गर्छ।
जस्तो अनि अहिले टियुको ग्राउन्ड फेरिको मुहार फेरिएको छ होइन, फ्लड लाइट पनि एनपिएलसम्म फ्लड लाइट पनि राख्ने भन्ने कुरा आइरहेछ होइन।
हजुर,
अहिले टियु ग्राउन्ड पुग्दा कस्तो फिल हुन्छ तपाईँलाई?
म त एभ्रिडे जस्तो लगातार गइरहेको छु होइन। अब रमाइलो लाग्छ जहिले पनि ट्यु ग्राउन्ड। म लास्ट 5-6 इयर्सदेखि म ट्युमा जस्तो अरू कतै टाइम बिताएको छैन होइन। सो ट्यु एउटा होम जस्तो लाग्छ आफूलाई होइन, जहिले त्यहाँ जाँदाखेरि खुसी लाग्छ। अनि अहिले त्यो अब प्याराफिटहरू बन्दाखेरि जुन फ्लड लाइटहरू लाग्छ भन्ने सोच्दाखेरि अझै एक्साइटेड छु अहिलेदेखि नै। अब त्यो चाहिँ अब एनपिएलमा होला जस्तो छ होइन। सो अहिलेदेखि नै एक्साइटेड छु। सो ट्यु ग्राउन्ड चाहिँ गइरहेको छु, रमाइलो लाग्छ जहिले जाँदा पनि।
जस्तो भर्खरै स्कटल्यान्डसँगको गेममा चाहिँ तपाईँको प्रदर्शन एकदमै राम्रो भयो, कुशल भुर्तेल चाहिँ लयमा फर्कियो है भनिरहेछन् अहिले मान्छेहरूले होइन, किनकि तपाईँको अब सन् 2024 त त्यति सुखद हुन सकेन, रहन सकेन होइन। कस्तो लागिरहेछ यो लय चाहिँ कायम गरिरहन सक्छु भन्ने लागिरहेछ कि छैन, के छ?
हजुर हजुर हजुर, अब त्यो जब एनपिएल सकियो त्यसपछि मलाई अलिकति रियलाइज भएको थियो होइन, अलिकति फ्रस्ट्रेसन भएछ अघि भने जस्तो होइन। त्यसपछि मैले धेरै डोमेस्टिकहरू खेलेँ।
हो, जय ट्रफी पनि तपाईँको राम्रो भयो त्यसपछि।
हजुर, सबै डोमेस्टिक खेलेँ, जय ट्रफीदेखि लिएर Koshi Premier League, Madhesh Premier League, त्यसपछि हाम्रो पिएम कप भयो अनि अर्जुन ट्रफी भयो, सबैमा मेरो पर्फर्मेन्स राम्रो नै थियो होइन।
हो हो हो
हेर्नुपर्दा एज अ बलिङ होस् या एज अ ब्याटिङ होस् होइन, त्यही कन्फिडेन्ट लिएर हामी त्यसपछि हाम्रो फर्स्ट सिरिज हङकङमा पनि भयो अस्ति, हङकङमा पनि राम्रै गऱ्यौँ हामीले।
हो, थियो थियो। हो हो
अब अनफर्चुनेटली फाइनल चाहिँ हामी हार्न पुग्यौँ होइन। एज अ टिम पर्फर्मेन्स त्यहाँ पनि राम्रो भएको थियो होइन। सो अब स्कटल्यान्ड, त्यसपछि स्कटल्यान्ड जाँदाखेरि चाहिँ हामीलाई एउटा के प्रेसर थियो भने अब हाम्रो राम्रो भएको थिएन डब्लुसिएल स्टार्ट, हामीलाई जसरी पनि जित्नुपर्ने थियो, मिनिमम 2 गेम, अब 3 गेम जित्यो झन् 4 गेम जित्यो झन् राम्रो हुन्थ्यो होइन।
हो।
अब त्यो स्कटल्यान्डमा एउटा राम्रो सक्सेसफुल सिरिज भएपछि चाहिँ अब सबैजना कन्फिडेन्टमा छ, जसरी हाई छ सबैको मोरल होइन। सो अहिले चाहिँ ठिकै छ भनौँ।
त्यो त जस्तो स्कटल्यान्ड सिरिज त टफ हुने भन्ने अनुमान थियो कि, किनकि त्यहाँ तपाईँको दुईवटा प्लेयर, दुईवटा एसोसिएटका टप 2 प्लेयर टिमहरू थिए त्यहाँनिर होइन।
हजुर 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 हजुर
तैपनि तपाईँको नेपालले एकदम राम्रो प्रदर्शन गर्यो।
हजुर।
नेपालले चाहिँ विश्व क्रिकेटलाई के सन्देश दियो?
यस्तो अब हामी पनि एउटा एसोसिएटमा अब राम्रो कन्ट्री जस्तो मानिन्छ हामी पनि होइन। अब अफकोर्स स्कटल्यान्ड र नेदरल्यान्ड अब पहिल्यैदेखि राम्रो कन्ट्री हो, तिनीहरू युके बेस्ड राम्रो कन्ट्रीहरू हुन् होइन, जहिले पनि वर्ल्ड कप खेलिराख्ने कन्ट्रीहरू हुन् होइन।
हो
अब तिनीहरूसँग कम्पिट गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो, स्किल बेस्ड बाइक सबै इक्वल हो जस्तो लाग्यो होइन, अलिकति माइन्ड सेट हो सबको होइन। अब तिनीहरूको होम कन्डिसनमा गएर तिनीहरूलाई पनि बिट गर्नु एउटा ठुलो च्यालेन्ज थियो हाम्रो लागि होइन। तर त्यो च्यालेन्ज सँगसँगै एउटा अपर्च्युनिटी पनि थियो हाम्रो लागि होइन, अपर्च्युनिटी थियो। अब नयाँ कोच पनि आउनुभएको थियो होइन, स्टुअर्ट ल सर आउनुभएको थियो, सरको माइन्ड सेट डिफ्रेन्ट थियो होइन। सो अब त्यस्तो गाह्रो भनेर लास्ट इयर जस्तो हामी सोचिरहेको थियौँ त्यस्तो हामीले गाह्रो सोचेको थिएनौँ योचोटि होइन, गाह्रो पनि भएको थिएन। जस्तो विकेटहरू राम्रो थियो, फ्ल्याट विकेट थियो र सो सबैको रनहरू राम्रो लाग्यो होइन। अब म्याचेसहरू सबै इन्ट्रेस्टिङ भयो नेपालको त लास्ट लास्ट ओभरसम्म पुगिरहेको थियो होइन। So at the end winning side, हजुर विनिङ साइडमा हुँदाखेरि चाहिँ खुसी लाग्यो, जुन हामीले 4 out of 3 WCL match जितेर आउँदाखेरि चाहिँ अलिकति कन्फिडेन्स छ सबैजना।
एकदम प्रतिस्पर्धात्मक भइरहेको थियो खेल। के सन्देश दियो त, के म्यासेज दियो त नेपालले यो वर्ल्ड क्रिकेटलाई के म्यासेज दियो के?
हजुर ग्रोइङ कन्ट्री अब नेपाल होइन, जसरी खेलिरहेको छ हामी लास्ट वर्ल्ड कप पनि 2024 वर्ल्ड कप पनि राम्रै गऱ्यौँ, अनफोर्चुनेटली हामी साउथ अफ्रिकासँग हार्न पुगेको थियौँ होइन। त्यो एउटा राम्रो कम्पिट गरिरहेको छ नेपाल क्रिकेटले होइन। अब जस्तै अहिले नेदरल्यान्ड स्कटल्यान्डसँग राम्रो कम्पिट गऱ्यो होइन, अब आउने वर्ल्ड कप क्वालिफायर चाहिँ होइन, त्यहाँ पनि क्वालिफाई भएपछि अझै राम्रो हुन्छ जस्तो लाग्छ।
यसमै तपाईँको धारणा के छ? जस्तो स्कटल्यान्ड सिरिजमा नेपालको पर्फर्मेन्सलाई लिएर यसले के म्यासेज दियो वर्ल्ड क्रिकेटलाई होइन, अनि कुशलजीकै पर्सनल पर्फर्मेन्स पनि तपाईँको के छ यसमा धारणा?
होइन, मेरो धारणा चाहिँ कस्तो छ भने अब इन्डिभिजुअल कुशल कुरा गर्दा उसको एकदम राम्रो फर्ममा देख्यो, जुन किसिमले यहाँ डोमेस्टिकमा खेल्दै गएर जुन किसिम सबै उसले टुर्नामेन्ट खेल्दा त्यहाँ जुन देखाएको थियो त्यो कन्फिडेन्सलाई चाहिँ उसले चाहिँ त्यहाँसम्म चाहिँ क्यारी गरेर राम्रो खेलेको थियो उसले होइन। तपाईँको त्यो सुपर ओभरमा पनि 18-19 रन हानिदियो उसले, छक्का छक्का हानेर होइन। अब 4वटामा 3टा जित्नु भने त्यो सधैँ वर्ल्ड कप खेल्ने टिमसँग that's great होइन, राम्रो कुरा हो। अब वर्ल्डलाई मेसेज चाहिँ कस्तो गएको छ भने associate nation, one of the best associate nation चाहिँ नेपाल, हामी चाहिँ छौँ है, तिमीहरूले सानो गल्ती गरेमा हामी तिमीहरूलाई चाहिँ उछान्छौँ है भन्ने किसिमको एउटा चाहिँ मेसेज चाहिँ दियो जस्तो लाग्छ मलाई।
हामी कमजोर छैनौँ है, हामी कमजोर छैनौँ भन्यो।
हजुर।
जस्तो अघि कोचकै कुरा आइहाल्यो, अहिलेको नयाँ कोचको स्टुवार्ट ल भनेर होइन, अहिले जस्तो स्टुवार्ट ल एरा सुरु भएको छ भनिँदैछ,
हजुर
तपाईँलाई कस्तो लाग्छ? मन्टी देसाई र स्टुवार्ट ल बिच के फरक छ?
सबै एउटै हुनुहुन्छ होइन,
अहिले स्टुवार्ट ल एरा सुरु भयो त?
त्यस्तो एरा सेरा त म बुझ्दैन। अब जब मन्टी सर आउने बेलामा सबै केटाहरू एक्साइटेड थियो एउटा, जतिखेर हामीलाई त्यतिखेर टफ पनि थियो मन्टी सरलाई एउटा जब भन्नुपर्दा, जसरी हामीलाई ओडिआई स्टार्ट हामी अलमोस्ट लुज गरिसकेको थियौँ, 12मा 9 जित्नुपर्ने थियो होइन। सो मन्टी सरमा अब आउँदाखेरि हामीले फर्स्टमा 12मा 11 जित्यौँ, त्यसपछि हामी वर्ल्ड कप क्वालिफाई, मन्टी सरको स्टार्ट राम्रो भएको थियो होइन। जसरी मन्टी सरको स्टार्ट राम्रो भएछ त्यसरी स्टुअर्ट लको सरको पनि स्टार्ट राम्रो भएको छ। अब कम्पेरिजन गर्दाखेरि त्यस्तो डिफ्रेन्ट हुँदैन, अब अलिकति माइन्डसेटको कुराहरू होइन। अब स्टुअर्ट सर एज अ अस्ट्रेलियन हुनुभयो होइन, मन्टी सर एज अ इन्डियन हुनुभयो, अलिकति माइन्डसेटको मात्रै कुरा हो होइन। सब कोचेसहरू एउटै हुनुहुन्छ होइन। सो रिजल्ट आउने बेलासम्म ठिक छ। अब
हो, यसमै तपाईँको धारणा?
मलाई पनि के लाग्छ भने यस्तो हो, अस्ट्रेलियन चाहिँ हार रुचाउँदैनन्, उनीहरू एग्रेसिभ, अलिकति अलि एट्याकिङ खेल्छन् उनीहरू होइन।
ए ओके।
हामी देखिरहेछौँ नि त प्लेयर्सहरू होइन, म्याक्सवेल भयो, वार्नरहरू, यस्ता प्लेयरहरू छन् नि त, उनीहरू हार्न रुचाउँदैनन्।
अब इन्डियनहरूलाई पनि हार्न त रुचाउँदैन, तर अलिक कसो पनि उनीहरू अलिक कसियस भएर अलिकति ब्याकफुट खेल्ने प्लेयरहरू चाहिँ इन्डिया छ होइन। उनीहरू पर्फेक्ट खेल्छन् इन्डियन टिमहरू, उनीहरू एट्याकिङ खेल्छन् कि त्यो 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 डिफ्रेन्स मात्रै हो। एउटा माइन्डसेटको कुरा गर्दाखेरि स्टुवर्ट ल चाहिँ अब किनभने वेस्ट इन्डिज, बङ्गलादेश, श्रीलङ्का योमा बसेर उसले चाहिँ यो एसियन, साउथ एसियन कन्ट्रीमा दिइसके, के अरे उसले कोच गरिसकेका हुनाले उसलाई थाहा छ यहाँको खेलाडीहरूको बारेमा पनि थाहा छ। उसले यहाँ आउनुभन्दा पहिला स्टडी पनि गरे होला उसले होइन। भन्दाखेरि उसले चाहिँ माइन्ड सेटलाई चाहिँ हाम्रो खेलाडीको माइन्ड सेटलाई चाहिँ उसले रिड गर्न चाहिँ एकदम चाँडो रिड गर्छ अस्ट्रेलियनहरू के। जस्तो ब्याट्सम्यानले बलरलाई उसले के भन्नु पनि सक्छ भने तैँले ब्याट्सम्यानको विक पोइन्ट के हो त्यो चाहिँ तिमीले चाहिँ त्यो अनुसार गर भन्ने पनि किसिमको पनि टिप्सहरू दिया हुनसक्छ होइन।
के फरक के महसुस भइरहेछ?
अनि त्यस्तो धेरै हामीसँग स्टोर ल त्यस्तो धेरै भर्खर आउनुभएको पहिलो उयो थियो, त्यस्तो धेरै अब सरले अब म्याचमा सिधै गएर चेन्ज त गर्नु हुँदैन होइन।
भर्खर
म्याचमा गएर आफू जो पहिलादेखि जस्तो खेलिरहेको छ त्यस्तै खेल्छ एज अ प्लेयर होइन। सर आउनु बित्तिकै त्यस्तो चेन्जेसहरू केही पनि ल्याउनु भएको छैन, जस्ट एउटा कुराहरू कुनै कुराहरूले सानो कुराहरूले पनि ठुलो असर पर्छ भन्ने जस्तो सरको कुनै कुनै कुराहरू थियो जुन हामीलाई हेल्प गर्यो टुरमा, युके टुरमा चाहिँ हामीलाई हेल्प गर्यो होइन। अब त्यस्तै त्यस्तै अब अफ सिजन छ अलिकति, एक महिना छ हाम्रो, 2 महिना छ अब वर्ल्ड कप क्वालिफायर आउँदाखेरि अब त्यसमा अलिकति सरको चाहिँ अब स्किल बेस चाहिँ काम हुन्छ जस्तो लाग्छ।
मैले एउटा एउटा कुरा चाहिँ भनेको के चाहेँ भने स्टुवर्ट ल र मोन्टी देसाईकोमा चाहिँ के छ भने जस्तो साउथ अफ्रिकासँग हामीले चाहिँ एक रनले हार्यौँ नि त हामी होइन त, हामीले त्यो रिस्क लिनुपर्ने सेकेन्ड लास्ट बलमै दौड्नु पर्थ्यो कि नलागे पनि। अस्तिको मैले याद गरेको नेदरल्यान्डसँग सेकेन्ड लास्ट बलमा दौडिदियो नलागे पनि हामीले जित्यौँ नि त उसलाई। हो, यस्ता कुराहरू चाहिँ अलिकति सानो सानो कुराहरूले फरक पार्छ के। मैले मेरो भनेको मतलब के साउथ अफ्रिकासँग हामी जित्थ्यौँ कि, तर त्यो रिस्क चाहिँ हामीले लास्ट बलमा लिने होइन, सेकेन्ड लास्ट बलमा लिनु पर्थ्यो कि। त्यहाँबाट आउट भएको भने पनि ऊ आउँथ्यो, करोना आउँथ्यो नि त, करोना आउँथ्यो, सोमपाल होइन करोना आउँथ्यो, रन आउट भए भए पनि। हो, यस्ता कुराहरू चाहिँ अस्ट्रेलियन र इन्डियनहरूमा चाहिँ यो किसिमको फरक छ क्या
त्यो स्कुलिङ चाहिँ त्यस्तो कुरा आयो खास गरी।
उसको त्यो मैले आफ्नो एउटा मेरो सानो पर्सनल कुरा
ओके कुशलजी, जस्तो नेपालको क्रिकेट फ्यानहरू विश्वभर परिचित छन्, चिनिएका छन् होइन, तपाईँका लागि नेपाली क्रिकेट फ्यानले के अर्थ राख्छ अनि कतिको दबाब महसुस हुन्छ मैदानमा जाँदाखेरि दर्शकलाई लिएर, फ्यानलाई लिएर?
हजुर हजुर हजुर। अफकोर्स हामी, म लगायत हामी सम्पूर्ण भेरी ग्रेटफुल छौँ जसरी हामीलाई सपोर्ट गर्नुहुन्छ फ्यानहरूले होइन। जसरी जहाँ होस् म्याच, जुन देशको संसारको जुन कुनामा भए पनि उहाँहरू पुग्नुहुन्छ होइन। त्यो देख्दाखेरि एउटा हौसला हुन्छ होइन, खेल्न मन लाग्छ होइन, उहाँहरूको लागि भए पनि खेल्न मन लाग्छ, जित्न मन लाग्छ होइन। जसरी अब स्कटल्यान्डमा अहिले गेम हुँदाखेरि पनि इङ्ल्यान्डदेखि आउने, के के कति कति राति राति चढेर आउने होइन। अब यहाँ पनि अब यहाँ राति हुन्थ्यो त्यतिखेर गेम, यहाँ पनि नछोडी नछोडी हेर्ने, त्यो सुपर ओभरकै कुरा गर्दाखेरि पनि यहाँ राति 1-2 बजिरहेको थियो होला होइन।
हो नि।
हो।
त्यो देख्दाखेरि आफूलाई खुसी लाग्छ एज अ फ्यानहरू। त्यस्तो फ्यानहरू रियरली नै पाउँछ एसोसिएट नेसनले होइन, टेस्ट नेसनमा त हुन्छ होइन, एसोसिएट नेसनमा यो यस्तो फ्यान पाउने रियर हुन्छ होइन। अब सबैले भन्छन् हामी बाहिर खेल्न जाँदा नेपालमा खेल्न रमाइलो हुन्छ किनकि फ्यान धेरै आउँछन् होइन। तिनीहरू त्यस्तो फ्यानमा खेलेको हुँदैन स्कटल्यान्ड, नेदरल्यान्डहरू, अरू एसोसिएट टिमहरू उनीहरूले भन्छन् नेपालमा खेल्न आउँदा रमाइलो हुन्छ, स्कोर गर्दा झन् रमाइलो हुन्छ।
ए उनीहरूले भन्छन्
त्यस्तो नराम्रो पनि गर्दैनन्, जसले स्कोर गर्छ उहाँहरूलाई ताली बजाइदिन्छन् नेपालमा होइन, राम्रो गर्छन्। सो फ्यानहरू एउटा 12 म्यान जस्तो हाम्रो होइन, जति हार जित जस्तो पनि सपोर्ट गर्नुहुन्छ होइन। सो खुसी लाग्छ हामीलाई त्यो।
दबाब कतिको महसुस हुन्छ?
अफकोर्स नेपाल टिमको जर्सी लगाएपछि अलिकति प्रेसर त अफकोर्स हुन्छ होइन, त्यो नहुने कोही पनि हुँदैन, एउटा रेस्पोन्सिबिलिटी बोकेर हिँडेको हुन्छ नेपाल टिमको जर्सी लगाएपछि होइन। त्यो दबाब सँगसँगै एउटा इन्जोयमेन्ट पनि हुन्छ, एउटा प्राउड पनि हुन्छ
गाली खाँदा चाहिँ कस्तो महसुस हुन्छ
होइन। यस्तो हो, सुरु सुरुमा खेल्दाखेरि चाहिँ त्यो अलिकति असर पर्थ्यो, अफकोर्स असर पर्थ्यो होइन।
अनेस्टली?
अब पछि युज टु हुन लागिसक्यो। अब राम्रो खेल्दा क्रिकेट भनेको यही हो, राम्रो खेल्दा ताली, नराम्रो खेल्दा गाली भन्ने कुरा जस्तै हो होइन। त्यस्तो आजकल त्यस्तो असर पर्दैन।
जस्तो अनि अहिले यो एसिसी U16 east जोनमा नेपालका रौनक श्रीवास्तव, प्रसिद्ध जैसी, परिमार्जन यादवहरूले चाहिँ धुवाधार ब्याटिङ गरिरहेका छन् कि कस्तो लागिरहेछ एज अ सिनियर ब्याट्सम्यान तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, अलिअलि म्याचेसहरू हेरिरहेको छु म अन्डर 16को होइन। हिजो पनि भर्खर भुटानसँग थियो है, भुटानसँग अब एउटा रौनक भन्नेले 170 कति हान्नुभएको थियो, अस्ति प्रसिद्धले 100 हान्नुभएको थियो, एभ्री म्याचमा 100 हानिरहेको छन् ब्याट्सम्यानहरू होइन। सो राम्रो फिल भइरहेछ।
त्यो क्रिकेट ग्रो हुने नै त्यो ग्रासरुट क्रिकेटबाट हो नेपाल त्यो जुन कन्ट्रीको पनि ग्रो हुने होइन। त्यो ग्रासरुट क्रिकेट चाहिँ अहिले राम्रो हुँदैछ। एज अ ब्याट्सम्यानसिप कसरी गर्ने, लामो स्कोर कसरी गर्ने भन्ने चाहिँ अहिलेदेखि त्यो कल्चर बस्यो भने, अहिलेदेखि त्यो युज टु भयो भने चाहिँ पछि अन्डर 19 सिनियर खेल्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
यति धेरै नयाँ क्रिकेटरहरू आइरहेका छन् कि कहीँ कतै मनको कुनामा म बाहिरिन्छु कि भन्ने डर लाग्दैन?
हजुर, अनि त्यस्तो लाग्दैन। अब जति धेरै क्रिकेट भयो, जति धेरै पपुलर भयो क्रिकेट, त्यति नै अब कन्ट्री अगाडि जाने हो होइन। जसरी अहिले एनपिएलले एउटा राम्रो प्लेटफर्म दियो होइन, जसरी एनपिएलले गर्दा नै कति क्रेजहरू बढ्यो, कति सानो सानो भाइ बहिनीहरूलाई खेल्न मन लाग्यो एउटा क्रिकेट होइन। त्यो अब कम्पिटिसन राम्रो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। एज अ आफ्नो भन्दा पनि एज अ कन्ट्री ग्रो हुन्छ कम्पिटिसन राम्रो भयो भने चाहिँ।
हो, तपाईँलाई के लाग्छ यो नयाँ क्रिकेटरहरूको अहिलेको पर्फर्मेन्सलाई लिएर?
होइन, अहिले जुन पर्सनली जयसी, रौनक, जय, यो सबैले हिजो राम्रो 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 खेले। यिनीहरू त ब्याकअप, यो भनौँ न हाम्रो नेसनल टिमको ब्याकअप बोन, बेन्च स्ट्रेन्थ जति राम्रो भयो, जति स्ट्रङ भयो, त्यति कन्ट्रीको क्रिकेट स्ट्रङ हुँदै जाने हो नि त। सिनियरलाई उनीहरूले चाहिँ ब्याकअप गरेर अन्डर 16, 19 होइन, सिनियर हुँदै आउने हो नि त। खुसी लाग्छ खेलाडीहरूले चाहिँ एक दुईजनाले उसले पनि त्यहाँ चाहिँ कमेन्ट गरेर आएको थियो, 16को फुच्चेहरूसँग चाहिँ सिक्नुपर्ने चाहिँ सिनियरहरूले चाहिँ 50 ओभर कसरी खेलिन्छ भनेर यस्तो त्यो पनि आइरहेको थियो।
त्यही त
उनीहरू पेसेन्स देखाइरहेको छन् कि केटाहरूले, पेसेन्स एकदम देखाइरहेको छन् केटा। त्यो हो, त्यो भन्ने एउटा मच्युरिटी हो कि, त्यो भन्ने how we play game, 50 over कसरी खेल्ने, 20मा कसरी खेल्ने होइन भन्ने कुरा चाहिँ अहिलेदेखि नै उनीहरूले चाहिँ त्यो चाहिँ माइन्ड सेट चाहिँ गरे जस्तो लाग्छ क्या मलाई, खुसी लाग्छ। क्या अब तपाईँको क्रिकेटले, नेपालको क्रिकेटले राम्रो गरेर त हो नि। अहिले एनपिएल फर्स्ट सिजन गरेर तपाईँले अब गभर्मेन्टले यत्रो प्रेसर पऱ्यो, यो फ्यान जुन फलोइङ छ हाम्रो होइन, नन टेस्ट प्लेइङ भनौँ न एसोसिएट नेसनमा होइन, वान अफ the best उनी हामीले त अवार्डै पाएको छौँ होइन। अनि तपाईँको त्यो त्यसले गर्दा नै गभर्मेन्टलाई अहिले प्रेसर पऱ्यो, त्यत्रो रङ्गशाला होइन, त्यो प्याराफिट भएको होइन, फ्लड लाइट बनाइदियो हो नि त, उहाँहरूले लगानी गरे हो नि त, फ्यानहरूको माया होइन ले गर्दा नै हो।
जस्तो कुशलजी, मलाई ठ्याक्कै सम्झना आयो, जस्तो तपाईँको एसिया कपका ब्याटिङ क्लिपहरू चाहिँ अहिले पनि सोसियल मिडियामा भाइरल छन् कि, एकदमै धेरै भेटिन्छन् होइन।
हजुर हजुर,
त्यति बेलाको त्यो पर्फर्मेन्स चाहिँ सम्झिँदा अहिले कस्तो लाग्छ?
रमाइलो लाग्छ। मैले पनि कहिले काहीँ देख्छु होइन। अब त्यो एउटा अब इन्डिया पाकिस्तानसँग खेल्नु भनेको अब हामीलाई ठुलो कुरा हो होइन। अब एसिया कप हामी फर्स्ट टाइम खेलिरहेको थियौँ होइन। सो त्यो एक्सपिरियन्स एउटा रमाइलो एक्सपिरियन्स थियो होइन। जस्तो वर्ल्ड कप जस्तो एक्सपिरियन्स र एसिया कप जस्तो एक्सपिरियन्स त्यो पाइराख्दाखेरि चाहिँ रमाइलो हुन्छ होइन। अब म्याचेसको कुरा गर्दाखेरि इन्डियासँग खेल्दाखेरि एउटा सबैजना खुसी थियो। फर्स्ट टाइम हामी इन्डियासँग म्याच खेलिरहेको थियौँ, त्यही पनि ओडिआई खेलिरहेको थियौँ होइन। अनि अब उहाँहरू अब पहिल्यैदेखि हामी टिभीमा हेरिरहेको हाम्रो आइडल जस्तो होइन, पहिले रोहित शर्मा, विराट कोहली जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई हामी फलो गरिरहेको, अब उहाँहरूसँगै नै खेल्न पाउँदाखेरि एउटा सबै त्यो प्रेसर भन्दा नि एक्साइटमेन्ट थियो सबैजनाको हातमा होइन। अब हाम्रो गोल त्यो पनि के पनि थियो भने अब जो त्यहाँ इन्डिया र नेपालमा जो पनि जित्छ त्यो चाहिँ अगाडि सेमी फाइनल खेल्छ भन्ने पनि थियो। त्यस्तै एउटा अपर्च्युनिटी थियो होइन। अब त्यो अहिले पनि सम्झिँदा, अहिले पनि त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ।
अनि एउटा चाहिँ मलाई त्यो म चाहिँ कन्फ्युज, जस्तो रोहित शर्माले चाहिँ रोहित शर्मा र तपाईँको जोडेर पनि क्लिपहरू बनाएको देखाएको थिएँ कि एउटा दुइटा, रोहित शर्माले तपाईँको बारेमा बोले जसरी बनाएको देखाएको थिएँ कि, त्यस्तो हो त्यो रियल हो?
हजुर, है मैले त देखेको छैन, अब हजुरले देख्नु होला।
ए है, मैले देखाएको थिएँ कि त्यो क्लिप टिकटकतिर देखाएको थिएँ, त्यो चाहिँ म फेरि त्यसमा चाहिँ कन्फ्युज भयो बोले हो कि होइन भनेर होइन।
अब त्यस्तो म होइन, मैले देखेको छैन। हजुर, होइन होइन होइन, त्यस्तो केही छैन।
त्यस्तो त त्यस्तो केही छैन होइन। जस्तो अनि तपाईँ मामा पनि हो है?
हजुर, मेरो एउटा भान्जी हुनुहुन्छ।
मामा मामा भन्छन् तपाईँलाई होइन, त्यो तपाईँको मैदानमा तपाईँ खेलिरहेको बेला नि बाहिरबाट मामा मामा कुशल मामा भन्छन्।
हजुर हजुर,
खास के हो यसको खास रहस्य चाहिँ? यो कसरी फैलियो के, यो कसरी तपाईँ सबैको मामा बन्नुभयो कि फ्यानहरूको पनि?
I'm भेरी ग्रेटफुल होइन। मेरो एउटा भान्जी हुनुहुन्छ, उहाँ चाहिँ अहिले बेल्जियम हुनुहुन्छ। मेरो आफ्नो रियल भान्जी चाहिँ बेल्जियम हुनुहुन्छ।
अस्ति कहिले भेट भएको थियो तपाईँको बिचमा हो कि होइन?
दिदी आउनुभएको थियो, नेपाल आउनुभएको थियो। हामी जब वर्ल्ड कप खेलेर आउँदाखेरि दिदी, भिनाजु, भान्जी चाहिँ आउनुभएको थियो नेपाल। अब मामा भनेको चाहिँ अब ट्यु ग्राउन्डमा एकचोटि मेरो एउटा रिलेटिभ्स हुनुहुन्थ्यो, रिलेटिभ्स म्याच हेर्न आउनुभएको थियो, तर मैले चाहिँ त्यस्तो कहिले भेटेको थिएन। मेरो चाहिँ भान्जी पर्नु हुने रहेछ होइन। अनि उहाँ आएर अनि एउटा होर्डिङ बोर्डमा भुर्तेल मामा I love you भनेर लेख्नुभएको रहेछ। त्यो चाहिँ अब हाम्रो फोटोग्राफर साजनले चाहिँ खिचेर क्यानको पेजमा हालेर रहेछ। त्यहाँदेखि चाहिँ अहिलेसम्म मामा मामा चलिरहेको छ।
बाहिर भयो
सबैले मामा भन्छन्, रमाइलो।
अनि ठिक छ, म खुसी छु त्यो नामले पनि एटलिस्ट।
जस्तो कुशल भुर्तेल भन्ने बित्तिकै पहिला यो क्वेसन म तपाईँलाई सोध्छु ल।
प्लिज।
कुशल भुर्तेल भन्ने बित्तिकै नेपाली क्रिकेटका समर्थकहरूले के आशा गर्छन्, के विश्वास गर्छन् भन्ने लाग्छ तपाईँलाई?
यस्तो हो, कुशल भुर्तेल अब नेपाल टिमको खम्बा नै हो नि ऊ त, ओपनिङ जान्छ उसले जुन स्टार्ट राम्रो गरिदियो भने टिमले सबै स्टार्टै राम्रो हुन्छ, टिमको स्कोरै राम्रो हुन्छ होइन, त्यही लाग्छ मलाई।
के सम्झिन्छन् जस्तो लाग्छ तपाईँ आफैलाई, जस्तो तपाईँलाई लिएर अडियन्सहरूले, फ्यानहरूले के आशा गर्छन् भन्ने लाग्छ तपाईँलाई?
होइन, म्याच जिताउँछ भन्ने आशा गर्छन् होइन। एज अ प्लेयर भएपछि म्याच विनरै हुनुपर्छ जस्तो लाग्छ होइन। पर्फर्मर भएर चाहिँ मलाई त्यस्तो राम्रो लाग्छ जस्तो लाग्दैन, बरु 5 रन हान्ने 10 रन हान्ने बरु एउटा क्याच समात्ने म्याच विनर होस् भन्ने कुरा चाहिँ हाम्रो टिमको गोल हो। सबैजना अहिले इनफ्याक्ट सबैजना हेर्ने हो भन्दा टिममा सबैजना म्याच विनर छन् होइन, जसको दिनमा पनि जसले जिताउन सक्छ भन्ने त्यो चाहिँ कन्फिडेन्ट र बिलिफ छ हाम्रो टिममा होइन। सो अब मलाई पनि अब फ्यानहरूले त्यही एज म्याच विनर नै सम्झोस् भन्ने हुन्छ।
तपाईँको क्रिकेट करियरको सबैभन्दा मेमोरेबल
हजुर,
खेल चाहिँ कुन थियो तपाईँको आफ्नै एनालाइस उसमा चाहिँ?
धेरै छन् मेमोरियल खेलहरू होइन। मैले फर्स्ट टाइम 2012मा अन्डर 16 नेपालदेखि खेल्दा पनि त्यो पनि एउटा मेमोरेबल थियो नेपालको जर्सी लाउँदा होइन। त्यसपछि म नखेलेको हेर्दाखेरि 2014को दाईहरू जुन वर्ल्ड कप खेल्नुभएको थियो त्यो पनि धेरै मेमोरेबल छ।
एउटा भन्दाखेरि सबैभन्दा चाहिँ मस्ट तपाईँको लाइफको करियरको
एउटा भन्दाखेरि चाहिँ नेदरल्यान्डसँग डेब्यू गर्दाखेरिको चाहिँ मेरो एउटा अलि इमोसनल पनि थिएँ म, अलिकति मेमोरेबल पनि थियो।
त्यो खेल चाहिँ भन्दाखेरि
त्यसो अनफोर्चुनेट उ त्यो भन्नुपर्दा वर्ल्ड कप पनि मेमोरेबल थियो धेरै नै, एसियाको मेमोरेबल थियो सबै।
पार्टिकुलर मुभमेन्ट भन्दाखेरि तपाईँ अलिक बढी इमोसनल भएको, अलिकति त्यस्तो खालको मुभमेन्ट
त्यो हामी वर्ल्ड कपमा नेदरल्यान्डसँग नेसनल एन्थम गाउँदाखेरि चाहिँ म लगाएर हामी सबैजना अलिक इमोसनलै थियौँ। हामी 10 वर्षपछि वर्ल्ड कप खेलिरहेको थियौँ होइन, त्यो डालसमा, त्यतिखेर चाहिँ अलिक इमोसनलै भएको थियौँ हामी।
हो।
हजुर
तपाईँको करियरमा के छ? तपाईँले चाँडै सन्यास लिनुभयो हो?
होइन नि, म चाँडै त कहाँ हो, मैले 20 वर्ष
1996मा खेल्नुभयो, 1998मा खेल्नुभयो
दुईचोटि म नेपाल टिम एसिया एसिसी खेलेँ, टुर्नामेन्ट खेलेँ।
नेपालको?
1996 चाहिँ कुआलालम्पुरमा भएको, 1998मा चाहिँ नेपालले होस्ट गरेको थियो त्यति बेला।
हजुर हजुर
म दुईचोटि खेलेँ। नेसनल टिम त म त्यति बेला चाहिँ सुरु चाहिँ 1996बाट भए हो खेल्न त, त्योभन्दा पहिला त नेपाल इन्टरनेसनल लेभल खेल्न गएको थिएन नि त। तर त्योभन्दा पहिला त म खेलि नै रहेको थिएँ। मैले 2000सम्म खेलेँ, अनि त्यसपछि मैले रिटायरमेन्ट ल्यायो। 2000 इन्टरनेसनल उबाट चाहिँ नजाने, तर नेसनल 2003सम्म चाहिँ नेसनल खेलेको जस्तो लाग्छ मलाई। नेसनल टिम चाहिँ जय ट्रफी हुन्थ्यो त्यति बेला हाम्रो होइन।
ओके
हामी एकचोटि मलाई चाहिँ एउटा के याद छ भने हामी चाहिँ एटी एयरलाइन्सले हामीलाई चाहिँ त्यो त फर्स्ट हामीले प्रोफेसनल गेम खेलेको थियौँ कि, हामी पैसा लिएर खेलेको कि।
हजुर
हामी दिल्लीमा चाहिँ गएको थियौँ, लाला हरेन्द्र के कार्निभल क्रिकेट टुर्नामेन्ट थियो त्यहाँ दिल्लीको एकदम नेहरू स्टेडियममा हामी खेलेको थियौँ त्यति बेला, एटी एयरलाइन्सको नामबाट खेलेको थियौँ हामी। त्यति बेला आसामलाई जितेका थियौँ, अनि तपाईँको ओएनजिसी वीरेन्द्र सहवागको टिमसँग चाहिँ हामी हार्यौँ होइन, नकआउट थियो। त्यति बेला चाहिँ फर्स्ट प्रोफेसनल गेम चाहिँ हामी त्यति बेला खेले हो, मलाई याद आउने चाहिँ त्यति बेला।
ए ओके ओके ओके। अब हामीसँग अर्को सेगमेन्ट छ क्विक सेभेन भन्ने।
हजुर
म त्यहाँ चाहिँ तपाईँलाई 7वटा क्वेसनहरू सोध्छु, अनि त्यसको चाहिँ एकदम सिधा प्रश्नसँग जवाब दिनुहुन्छ भन्ने अपेक्षा राख्छु।
हजुर।
एउटै प्रश्न हुन्छ, दुईजनाले पालैपालो दिनुभयो हुन्छ जवाब। पहिलो पटक नेपालको जर्सी लगाउँदा कस्तो महसुस भएको थियो?
सिनियर टिमको कि जुन टिमको भए पनि
पहिलो पटक दुइटैको भने पनि भयो अनुभव त केही फरक परेन।
हजुर, पहिलोपल्ट चाहिँ मैले 2012मा अन्डर 16 जब नेपाल मलेसिया खेल्नु जाँदाखेरि लगाएको थिएँ होइन। त्यो मुमेन्ट एउटा इमोसनल मुमेन्ट थियो मेरो लागि होइन। जसरी अब जसको सबको ड्रिम हुन्छ एउटा नेपाल टिमको जर्सी लगाएर खेल्ने होइन, अब त्यो थियो एउटा। त्यसपछि अब सिनियर टिमको कुरा गर्दाखेरि नेदरल्यान्डसँग गरेको थिएँ मैले अप्रिल 17मा डेब्यू। त्यतिखेर चाहिँ त्यस्तो इमोसनल अन्डर 16 जस्तो इमोसनल त थिएन होइन, त्यतिखेर चाहिँ एक्साइटेड थिएँ, होममा डेब्यू गरेको थिएँ होइन। अनि त्यो पर्फर्मेन्स त्यो सिरिज पनि हाम्रो लागि राम्रो भएको थियो, त्यही भनौँ।
मेरो कुरा गर्दा चाहिँ 1996मा हामीले चाहिँ अब आफ्नो देशको ब्लू कोट लगाएर खेल्दा अभियसली होइन, फर्स्टचोटि नेपाल होइन एउटा ब्लेजर लगाएर आफ्नो नेपालको झन्डा लोगो भएको हामी सबजना एक्साइटेड पनि थियौँ, पनि इमोसनल पनि थियौँ हामी।
ओके, अर्को क्वेसन, जब हार हुन्छ मैदानमा र जीवनमा तपाईँ कसरी उठ्नुहुन्छ?
हजुर हजुर।
मलाई चाहिँ के लाग्छ भने अब हार भन्दाखेरि त्यही पर्फर्मेन्स हो होइन। अब कहिलेकाहीँ टिम नराम्रो गरेर हार्छ, कहिले आफ्नै पर्फर्मेन्सले पनि अलिकति डाउन हुन्छ होइन। मेरो चाहिँ त्यसपछिको गोल भनेको चाहिँ, मेरो त्यसपछिको मोटिभेसन भनेको चाहिँ म चाहिँ हार्डवर्कमा बिलिभ गर्ने मान्छे होइन। इफ मेरो पछाडि हार्डवर्क छ भने मलाई त्यस्तो धेरै टेन्सन लाग्दैन। इफ मेरो पछाडि हार्डवर्क छैन, म लेजी छु, म केही गरेर त्यसपछि हार्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ होइन। मलाई थाहा छ ब्याक अफ the mind अब म भोलि गएर हार्डवर्क गर्ने हो, त्यो रिजल्ट आउँछ आउँछ भन्ने चाहिँ। त्यही भएर धेरै चाहिँ म त्यस्तो फ्रस्ट्रेसन चाहिँ त्यस्तो धेरै चाहिँ हुँदैन होइन। अब किनभने मलाई थाहा छ मेरो काम के भयो, के बिग्रियो भनेर, त्यो चाहिँ म पछि गएर गर्छु भन्ने चाहिँ हुन्छ। सो जहिलेसम्म पछाडि हार्डवर्क हुन्छ आफ्नो होइन, त्यति बेलासम्म चाहिँ मलाई चाहिँ त्यसरी डर लाग्दैन।
तपाईँ
होइन, मलाई त यो यस्तो हो, जित हार भन्ने चाहिँ सिक्काको दुई पाटा हो है। जितमा मान्छेले कमी कमजोरी खोज्दैनन्, जित्यो जित्यो कसरी हुन्छ नि अब जित्यो। हारमा चाहिँ के सिक्छन् पनि जस्तो लाग्छ कि मलाई। जित हार एउटा खेलको एउटा ब्युटी भन्ने होइन, जित हार हो, त्यसलाई नर्मली लिनुपर्छ।
एउटा न एउटा त हुन्छ नि जीवनमा होइन?
अझै हो, एउटा न एउटा हुन्छ, त्यसैले त्यसलाई नर्मल वेमा लिनुपर्छ। केही सिक्नुपर्छ, हारेर केही सिक्नुपर्छ, हारमा सिक्नुपर्छ। जितमा मान्छेले चाहिँ कमी कमजोरी देख्दैन, तर हारमा चाहिँ यो कमजोर भयो, यो क्या छुट्टो यति खेल्दै यसो गर्दै भए चाहिँ हुन्थ्यो भने केही सिक्छन् के बढी हारमा सिक्छन् जितमा भन्दा।
ओके,
खेलमा हार भन्दा पनि जीवनमा हार नहोस् भन्ने कुरा हो मेरो। खेलमा हार भएर के हुन्न, खेल हजुर
हो, मैले दुइटै कुरा सोधिरहेको छु फेरि तपाईँलाई। खास चाहिँ जस्तो खेलमा हार एउटा कसरी उठ्नुहुन्छ, अर्को जीवनमा हार कसरी उठ्नुहुन्छ भन्ने के?
खेलमा हार भयो भने त चाँडै उठ्न सकिन्छ, जीवनमा अलिकति गाह्रो हुन्छ होइन। अब अहिलेसम्म त्यस्तो चाहिँ परेको छैन, खेल मात्रै परिरहेछ, नपरोस् अगाडि पनि होइन।
नपरोस्। अर्को प्रश्न, तपाईँको क्रिकेट यात्रामा एउटा यस्तो मान्छे को हो जसले तपाईँलाई आत्मबल दिँदै आएको छ?
अब ग्रोइङ फेजमा सानैदेखि मेरो ड्याडले चाहिँ मलाई जहिले पुस गर्नुभयो क्रिकेट खेल्न भनेर होइन। अब मलाई सबै स्पोर्ट्स मन पर्थ्यो, स्पेसली फुटबल मलाई धेरै मन पर्थ्यो। पछि मेरो ड्याडले चाहिँ मलाई क्रिकेटमा धेरै पुस गर्नुभयो अगाडिसम्म। पछि सँगसँगै धेरै मान्छेहरू हुनुहुन्छ मेरो यो जर्नीमा, क्रिकेटको जर्नीमा होइन। मेरो एउटा स्कुलको कोच पनि हुनुहुन्थ्यो, अघि भनेपछि मेरो ड्याड हुनुहुन्थ्यो। अब म चाहिँ किन ग्रेटफुल छु भने मेरो क्रिकेट लाइफमा चाहिँ मैले चाहिँ 5जना साथीहरूमा धेरै राम्रो पाएँ कि मेरो आफ्नो क्रिकेटिङ फेजमा। दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, रोहित पौडेल, कमल सिंह ऐरी, हामी 2016बाट 2019, 2021सम्म हामी सँगै बसेको होइन। त्यतिखेर हाम्रो सबको ग्रोइङ फेज थियो होइन। अहिले सबै 5जना हामी नेसनल टिममा खेलिरहेको छौँ होइन। त्यो चाहिँ त्यो बिचको त्यो पिरियड चाहिँ मेरो लागि धेरै नै राम्रो थियो।
कुशल भुर्तेल क्रिकेटर नबनेको भए के बन्थ्यो? म यहाँ सोध्न मन लागिहाल्यो।
म कुनै पनि अझ एउटा स्पोर्ट्स खेल्थेँ होला सायद, अब त्यस्तो सोचेको। म पहिल्यैदेखि फुटबल खेल्थेँ, मन पर्थ्यो सानैदेखि होइन। कुनै पनि स्पोर्ट्स खेल्थेँ होला सायद,
म चाहिँ खेलाडी नै बन्थेँ, खेलाडीभन्दा अरू केही बन्नुहुन्थेन?
अरू चाहिँ खै खेलाडी भन्थ्यो होला, जन्मेकै खेल्नको जस्तो लाग्छ।
ऊ पनि मोडल पनि बन्थ्यो होला, यहाँ त्यो मोडल हिरो पनि बन्न सक्छ ऊ, मान्छे ह्यान्डसम छ नि।
हो, इन्ट्रेस्ट के भएको छ अरू क्रिकेट बाहेक? के अरू के गर्नुहुन्छ? इन्ट्रेस्ट गीत गाउने, कहिलेकाहीँ लेख्ने?
मलाई यस्तो ट्रेकिङहरू गर्न मनपर्छ, हाइकिङ ट्रेकिङहरू गर्न मनपर्छ।
ए,
अनि मलाई त्यही हो, गीत त अब सबैलाई मनपर्छ, सुन्न त सबैलाई मनपर्छ। त्यही हो मलाई अर्को हजुर नै गाउन त मलाई आउँदैन, गायो भने यो यसो बिग्रिन्छ।
गाउनु पनि हुन्छ? गाउनु पनि हुन्छ? सोधेको होइन, अरूले त गाउनुहुन्छ, त्यही भएर तपाईँ
साथीहरूसँग टाइम स्पेन्ड गर्न मन लाग्छ, जो चाहिँ मेरो क्लोज हुन्छ।
त्यही प्रश्न तपाईँलाई अघि जस्तो क्रिकेट यात्रामा आत्मबल तपाईँको, अब त तपाईँको त क्रिकेट त यात्रा सकियो होइन,
यस्तो क्रिकेट यात्रा मेरो चाहिँ अब मेरो तपाईँले आइ भन्दाखेरि अब मेरो अर्कै हिसाबको छ।
अब तपाईँको अर्कै हिसाबले छ, अर्कै हिसाबले छ अहिले।
अब यस्तो क्रिकेटमा पहिला खेलियो होइन, लहलहमा साथीभाइसँग त्यसै खेलियो। त्यसपछि बुवालाई चाहिँ ल एउटा राम्रो ब्याट ल्याइदिनु पऱ्यो भने चाहिँ अब त्यति बेला हाम्रो बेला बिडिएम ब्याटको चाहिँ एकदम राम्रो मास्टर्स ब्लास्टर थियो, त्यसै त्यो ल्याइदिइबक्सेको थियो बुवाले, त्यति बेला त्यो ल्याइदिइबक्सेको थियो होइन।
भिक्सन पनि होला।
अनि यो लहलहमा खेल्दा खेल्दै हामी चाहिँ यो ग्रो भए हो हामी होइन। त्यसपछि नेसनल टिममा परेपछि ए अलिक सिरियस भइयो होइन। अनि यस्तो यो इङ्ग्लिसमा क्रिकेट भन्ने एउटा किरा पनि हो कि, त्यो किराले टोकेपछि, यो क्रिकेटले किराले टोकेपछि जिन्दगीभर टोक्यो, यो नसामा परेपछि जिन्दगीभर छोड्न सकिँदैन कि।
हजुर हजुर। त
अब म त्यति बेला खेल्थेँ, अहिले म्यानेजमेन्टमा आएको छु होइन। एनी how कहिले अब काठमाडौँ जिल्ला क्रिकेट सङ्घमा पनि म सचिव छु। कसरी हुन्छ हामी ग्रासरुट लेभल क्रिकेटलाई चाहिँ डेभलप गर्ने, आफ्नो भए पनि अब आउने नयाँ भाइहरूलाई चाहिँ कसरी ग्रो अप गराउने।
पहिलोपल्ट त्यो किराले चाहिँ कहिले टोकेको थियो कि?
यस्तो हुन्छ सुरुमा चाहिँ अब सानो सानोमा, हजुर सानो सानोमा चाहिँ अब एज अ फन खेल्ने, सबै स्पोर्ट्स खेल्ने स्कुलमा रमाइलो हुन्छ नि त।
कति उमेरमा हो, कति वर्षको उमेरमा हो?
अब स्पोर्ट्स खेल्न, अब स्पोर्ट्स डे आउँछ कहिले काहीँ, पढ्नुभन्दा रमाइलो हुने खेल्न होइन। त्यही भएर सबै स्पोर्ट्स खेल्न मन लाग्ने। अब फर्स्ट टाइम चाहिँ मेरो बाबा आइसी नै हो, मेरो बाबा कोरिया हुनुहुन्थ्यो 7 वर्षदेखि।
अनि मेरो बाबा आइसक्यो 2011मा होला म सायद, म 2012मा अन्डर 16 खेलेको, 2011मा जब दाइले भने जस्तो जब त्यो क्रिकेटको किरा पर्छ नि चान्सै छैन त्यो छुटिने, लत हो जस्तो लाग्छ मलाई एउटा स्पोर्ट्सको होइन, त्यो 2011तिर हो चाहिँ
ल हो
छुट्टै चान्सै छैन।
छुट्ने चान्सै छैन। अब दाइ अहिले जसरी हुनुहुन्छ लास्ट 20-30 वर्षदेखि जसरी छाडेर पनि हुनुहुन्छ होइन, त्यस्तै हुन्छ जस्तो, हामी पनि त्यस्तै हुन्छ जस्तो लाग्छ।
खेल्न छाडेपछि पनि उहाँ हुनुहुन्छ नि त क्रिकेटकै पक्ष पछि पछाडि।
हो
अर्को प्रश्न, जीवन क्रिकेट जस्तो हो भने अहिले तपाईँ कुन ओभर खेल्दै हुनुहुन्छ?
हजुर फेरि भन्नु त बुझेन।
जीवन क्रिकेट जस्तो हो भने, लाइफ चाहिँ क्रिकेट जस्तो हो भने तपाईँ अहिले कुन ओभर खेल्दै हुनुहुन्छ?
हजुर Super over.
Super over कुन 50 ओभरमा कि 20 ओभरमा त्यो भन्नु पऱ्यो नि त।
Super over.
जीवन क्रिकेट जस्तो हो भने जीवन अब यस्तो हो।
यो हाइपोथेटिकल भयो कि लाइफ चाहिँ if life is a cricket, like a cricket, तपाईँ कुन ओभर खेल्दै हुनुहुन्छ,
हजुर
ऊ त अलि भर्खरै हो नि स्टार्ट,
कहाँ हुनुहुन्छ कि कुन पोइन्टमा हुनुहुन्छ क्या तपाईँ अहिले, त्यो हिसाबले भन्न खोजेको।
म चाहिँ म 4-5 ओभर खेलिसकेँ, जीवनको पनि क्रिकेटको पनि त्यस्तो फिल हुन्छ, अलिकति सेट भइरहेको छु।
अब के बाँकी छ
बाँकी त धेरै छ अझै पनि, अझै 20 ओभर छ, अब 50 ओभर 50 ओभरसम्म खेल्न बाँकी भयो नि त, त्यस्तै जीवनको अझै लामो छ कुराहरू,
लामो छ।
अझै ओभर खेल्नु?
अझै 10-12 वर्ष खेल्नु नै बाँकी छ, भर्खर स्टार्ट भइरहेछ।
तपाईँको यही क्वेसन तपाईँलाई
यस्तो हो मेरो त अब यो त अझ हामी त खेल्दा भेटरान क्रिकेट टिम अस्ति योभन्दा पहिला लास्ट इयर हामी पाकिस्तान गएरै खेल्यो, हामी ग्लोबल वर्ल्ड कपै खेल्यौँ नि गएर।
होइन, यो क्रिकेट खेल्ने कुरा गरिरहेको छ नि।
होइन जीवनको ए अब म त अब होइन 50 ओभरमा भए म अहिले 45मा खेलिरहेको छु
मैले लाइफलाई यदि तपाईँ क्रिकेट भन्नुहुन्छ भने एकछिन लाइफलाई क्रिकेट
45
हेर्नुहोस् होइन, 45मा खेलिरहेको छु होइन, कम्प्लिटली छोडेको छैन, खेल्दैछु नि यसरी। हाम्रो स्याटरडे स्याटरडे गेम पनि हुन्छ भेटरानको होइन, 45 ओभरमा खेलिरहेको छु। अब 20 ओभर हो भने 18-19मा खेलिरहेको छु।
सकिन सकिन लागेको छ।
यस्तो सकिन सकिन लागेको छ, सकिन लागेको छ।
सकिन, विनिङ सकिन लागेछ। ठिक हो। ल अर्को प्रश्न है, तपाईँलाई क्रिकेटले के सिकायो जुन किताबले कहिले सिकाउन सकेन?
मलाई एउटा मेहनत गर्नुपर्छ भन्ने सिकायो मलाई क्रिकेटले होइन, अलिकति अनेस्ट हुनुपर्छ, अलिकति हम्बल हुनुपर्छ, क्रिकेटले एउटा डिसिप्लिन सिकायो। जसरी न त क्रिकेट फिल्ड न त स्पोर्ट्सम्यान न त एथलिट होइन, एउटा डिसिप्लिन भन्ने चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई सिकायो क्रिकेटले चाहिँ, अनुशासन सिकायो।
अनुशासन सिकायो।
हो एकदम अनुशासन सिकाए, प्यासेन्स राख्नुपर्छ कुनै पनि कुरा गर्नलाई। जस्तो अब तपाईँको अब जीवनमा कुन किसिमले ढल्ने भन्ने कुरा सिकायो। जस्तो क्रिकेटमा 20-20मा त्यही अनुसार ढल्नुपर्छ, फटाफट क्रिकेट भयो, 50 ओभरमा त्यही किसिमले खेल्छ गर्नु पऱ्यो होइन। अब अर्को कुरा चाहिँ अब हामी टेस्ट ट्यास्टमा जाने भन्ने छ, टेस्टमा त्यही किसिमको 2 डे 3 डे 5 डेको लङ्गर भर्सनमा जाँदा त्यही किसिमले खेल्नुपर्छ, आफूलाई समय सापेक्ष ढाल्नुपर्छ भन्ने कुरा चाहिँ सिकायो।
ओके, अर्को प्रश्न है, तपाईँको जीवनको पहिलो क्रिकेट ब्याटलाई कसरी सम्झिनुहुन्छ, त्यसको कथा के थियो?
हजुर
First cricket bat of your life.
First cricket bat अब त्यही गाउँमा खेल्दाखेरि होला, खै दाइ एउटा दाइ हुनुहुन्छ मेरो फुपू दिदीको छोरा, उहाँले म चाहिँ बुटोलको हो, मेरो गाउँ चाहिँ पहिला म बनकट्टी भन्ने तिनौ खोलाको छेउमा बस्थेँ।
गाउँ तपाईँको ठ्याक्कै कहाँ हो? बुटवल होइन? तिनाउ खोलाको चाहिँ। ओके ओके,
एक्ज्याक्टली हजुर, त्यहाँ चाहिँ एउटा दाइले मलाई ब्याट दिनुभएको थियो, त्यो ब्याट त्यतिखेर राम्रो लागेको थियो, त्यही एउटा मेरो सम्झना। अहिले त अब धेरै धेरै ब्याटहरू आइसक्यो।
अहिले त आइसक्यो है। तपाईँको किस्सा छ
मलाई चाहिँ त्यो एउटा अस्ट्रेलियन टिमको उसले चाहिँ यो पिटर किप्याक्स भन्ने एउटा ब्याट दिएको थियो कि त्यो नाम अलिक धेरै उ छ त्यो याद छ क्या, त्यो घरमा अझै मैले त्यो राखेको छु, तर त्यो ल्याथल्याङ भयो तर पनि माया लाग्छ क्या, अझै पनि राखेको छु।
याद छ हजुरलाई? हजुर पनि याद छ।
हो?
हजुर फर्स्ट ब्याट।
फर्स्ट ब्याटै त्यही हो।
त्योभन्दा पहिला काठको त्यो मुङ्ग्रो सुङ्ग्रोहरू त अब म भैरवामा स्टार्ट भाव अलिअलि स्टार्ट गरेँ, त्यसपछि विराटनगर बुवाको त्यो किसिमको
तपाईँले मुगुरुमा खेल्नुभयो भने क्रिकेट
मुग्रो भनेको त्यो त्यसमा मैले खेलेँ, त्यसमा त्यो जुन त्यो कपडा हान्छ नि
यत्तिकै?
त्यही हो, त्यो चुट्ने
ए हो,
चुट्ने, कपडा चुट्ने चाहिँ कहिलेकाहीँ खेलियो,
हो
कडा चुट्नेले बल हान्ने हो।
आफै बनाएर स्टम्प सिस्टम बनाएर ब्याट स्याट बनाएर
मोजाको बलमा होइन कोचेर उ गरेर हो
ओके
त्यस्तो अलिअलि खेलियो।
खेल्यो, त्यसरी खेल्यो।
ओके, अर्को प्रश्न, मैदानमा सबैभन्दा बढी आँखा रसाएको क्षण कुन थियो?
सायद साउथ अफ्रिकासँग 2-1 रनले हार्दाखेरि चाहिँ अलिक धेरै नरमाइलो लाग्यो, आज दुःखको मोमेन्टले नरमाइलो लागेको थियो होइन, अनि खुसीको मोमेन्टले चाहिँ जब हामी वर्ल्ड कप क्वालिफाई भएको थियो मूलपानीमा, त्यतिखेर चाहिँ त्यो चाहिँ खुसीको मोमेन्टले रसाएको थियो। साउथ अफ्रिकासँग चाहिँ अलिकति दुःख।
साउथ कोरियासँग चाहिँ रुनु नै भएको थियो होइन मैदानमै, आँसु नै झरेको थियो है एक रनले होइन?
हजुर भइहाल्छ, पार्ट अफ गेम।
एक रनकै कुरा गर्दाखेरि त 99को पनि छैन तपाईँको लाइनमा यो एक रनको त
हजुर हजुर जिम्बाब्वेसँग
होइन, जिम्बाब्वेसँग एक रन पुगेन है, कस्तो त्यो गेम त्यो खेललाई कसरी सम्झिनुहुन्छ त्यो टाइमलाई, त्यो मुमेन्टलाई?
त्यतिखेर अलिकति डिसपोइन्ट भएको थियो। अब त्यो डिसपोइन्ट सँगसँगै अब हाम्रो स्टार्ट चाहिँ राम्रो भएको थियो। आसिफको र मेरो 171को पार्टनरसिप, 165 171को पार्टनरसिप भएको थिएन। त्यो हेर्दाखेरि चाहिँ एज अ टिमको हेर्दाखेरि चाहिँ खुसी नै थिएँ म। एज अ पर्सनल मान्छे हेर्दाखेरि अलिकति थोरै
99मा पुगेर आउट हुनु पर्दाको त्यो एउटा पर्सनल्ली त्यो खेलाडीको चाहिँ फिलिङ कस्तो हुन्छ अनेस्ट भएर भन्दाखेरि?
अब म मात्रै भएन 99मा आउट, अब धेरै भएछन् 199 पनि भएछन्।
त्यो धेरै भएको छ, त्यही त कस्तो हुन्छ कि?
अब त्यतिखेर त्यो मुमेन्टको अलि सेकेन्डको लागि चाहिँ अलिकति डिसपोइन्ट त भइन्छ होइन। त्यो 99 भन्दा पनि एक रनमा आउट हुँदा अलिकति झन् रिस उठ्छ मलाई त।
तर भइरहेको छ होइन धेरै।
धेरै भइरहेको छ, जिरोमा पनि धेरै भइरहेको छ आउट।
ओके, तपाईँको त्यस्तो छ क्षण?
होइन त हामी त्यही मेरो त 1996 त हो नि, हामीले त्यति बेला ब्रुनाई तपाईँको जापानलाई हराएको थियो हामीले त्यति बेला होइन। हामीले पपुवा न्युगिनी बङ्गलादेशसँग हार्यौँ, हङकङसँग हार्यौँ हामी होइन। जित्दाखेरिको त्यति बेला पहिलो हाम्रो इन्टरनेसनल त्यो नै हो हाम्रो।
ओके, अर्को प्रश्न, तपाईँको जीवनमा आएको त्यो एउटा आलोचना जुन आज तपाईँलाई ऊर्जा दिन्छ कि?
आलोचना भन्नाले
आलोचना भने अब राम्रो खेल्न गाली पनि होइन, क्रिटिसिजम।
गाली होइन, आलोचना भनेको गाली होइन, गाली पनि होइन, क्रिटिसिजम,
ऊर्जा दिने त्यस्तो म क्रिटिसिजम हेरेर ऊर्जा त लिँदैन, तर म कुनै कुराले मोटिभेट चाहिँ हुन्छु। जस्तै हजुर हजुर, जस्तै मेरो ड्याडहरू कति कुराहरू छन्, मेरो मम्मीले भन्ने कुराहरू चाहिँ मलाई जहिले मोटिभेट गर्छ, मेरो बहिनीले भन्ने कुराहरू चाहिँ मलाई मोटिभेट गर्छ।
त्यही मोटिभेटकै कुरा अरे, के कुरा?
हुन्छ नि एउटा अब एउटा फ्यामिलीमा हुन्छ, एउटा राम्रो खेल्नुपर्छ। मलाई एउटा इनफ्याक्ट एउटा याद छ मलाई, हजुरबाबाले भन्नुभयो, अहिले चाहिँ हजुरबाबा हुनुहुन्न होइन, हजुरबाबा चाहिँ त्यतिखेर मलाई कहिले खेल्न दिनुहुन्थेन, जति कहिले खेल्न दिनुहुन्थेन भन्दा पनि अब पहिला त अब गाउँमा बस्दाखेरि काम गर्नुपर्ने यताउता, म चाहिँ अब भाग स्कुलदेखि आउने बित्तिकै भाग दिएँ हाल्ने खेल्न होइन, 4 बजी स्कुल छुट्टी हुन्थ्यो। अनि बाबा अनि हजुरबुवाले चाहिँ जाने मलाई जहिले लिन जाने।
कतिखेर बिदा हुन्छ भनेर होइन स्कुल
अनि एक दिन म चाहिँ अब अन्डर 16मा परेको थिएँ, त्यसपछि म चाहिँ घरदेखि काठमाडौँ आउनुपर्ने थियो होइन। त्यतिखेर मलाई हजुरबाले भन्नुभयो थियो राम्रो खेलेर आइस भन्नुभयो। त्यो मुमेन्ट चाहिँ म अहिले पनि याद गर्छु। त्यो चाहिँ धेरै भइसक्यो, 13 साल हुन लागिसक्यो होइन। त्यो मुमेन्ट मलाई अहिले पनि याद हुन्छ, मेरो हजुरबाले पनि त्यस्तो भन्नुभएको थियो भनेर होइन। अरू धेरै राम्रो खेलेर आइस भन्ने चाहिँ त्यो कुरा चाहिँ मलाई मनमा छोएको थियो एटलिस्ट।
राम्रो खेलेर आएस्
अनि त्यस्तो अरू त मोटिभेट कुराहरू चाहिँ धेरै छन्,
होइन, त्यस्तो आलोचना चाहिँ छैन, जस्तो अलि त्यो कमेन्ट चाहिँ त्यस्तो कमेन्ट या भन्नाले अलिक नेगेटिभ कमेन्ट या क्रिटिकल कमेन्ट
त्यस्तो छैन नेगेटिभ कमेन्ट त्यस्तो म
जसले जसले चाहिँ तपाईँलाई मोटिभेट नै गर्यो कि ऊर्जा नै दियो, आज मलाई त्यो नभने भए मान्छेले धेरै त्यस्तो नभने भए म अझै त्यो मोटिभेट हुन्थिनँ भन्ने खालको त्यस्तो केही छैन?
नै म आफै मोटिभेट हुन्छु, म आफूलाई खेल्नु त्यस्तो म कमेन्ट समेन्ट त्यस्तो हेर्दैन होइन, म आफैलाई थाहा छ मलाई के गर्नुपर्ने छ भनेर, त्यो एउटा त्यस्तो छैन केही पनि।
ओके,
मेरो चाहिँ यस्तो छ, हाम्रो कसो भने टुडी खेलमा हाम्रो त्यति बेला क्लब क्रिकेट हुन्थ्यो होइन। अब क्लब क्रिकेटमा हाम्रो क्याप्टेन चाहिँ हाम्रो प्रफुल्ल दाई हुन्थ्यो, प्रफुल्ल वैद्य। अनि म एज अ अलराउन्डर खेलेको थिएँ, बलिङ त ओपनिङ गर्थेँ, तर ब्याटिङ जहिले पनि लास्ट 6, 7, 8तिर पाउने के। अनि मैले एक दिन चाहिँ हाम्रो र विराटनगरको नेसनल त्यो राजकुमारहरूको टिम प्रधानहरू अहिले कोच छ, उनीहरूको टिमसँग परेको थियो। अनि 100 200 कति 42 प्लस उनीहरूले हानेको थियो है। अनि हामी अलमोस्ट हारिसकेको थियौँ। मैले चाहिँ झगडै गरेर क्याप्टेनसँग झगडै गरेर मैले चाहिँ म चाहिँ अगाडि जान्छु आज ब्याटिङ गर्न भनेर मैले चाहिँ टुडी खेल्न 96 not out हानेँ। मैले 96 not out हानेर टिमलाई जिताउँदाखेरि त्यो मलाई कसैले चाहिँ त्यो खेल्न खालि बलिङ मात्रै गर्ने त हो नि तिमी भन्थ्यो, तर मैले त्यो हान्दाखेरि जुन चाहिँ not out भएर आएँ नि, त्यो चाहिँ एउटा त्यति बेला कसैले त्यसो नभनिदिए भए म त्यो किसिमको त्यो लिएर इख लिएर खेल्दिनँ थिएँ जस्तो
ओहो
खेल्थ्यो, ऊर्जा दियो त्यसले।
लागेको थियो कि। ऊर्जा दियो कि।
ठिक हो।
nice nice,
अर्को प्रश्न, लास्ट प्रश्न यसको यो कुशल भुर्तेलको स्ट्रेन्थ के हो र कमजोरी के हो? पहिला तपाईँले भन्नु पर्यो, त्यसपछि उहाँ आफैले पनि भन्नुहुन्छ।
कुशल यस्तो हो, कुशल मान्छे हम्बल छ एकदम ऊ होइन, केही कुरा भने सुन्छ ऊ, घमण्ड छैन ऊमा, ऊ एकदम डाउन टु अर्थ छ। अब सिनियर दाईहरूले भनेको कुरा सुन्छ ऊ होइन। उसको अब कमजोरी भने यस्तो हो, ऊ अब जस्तो चिसै भए पनि उसलाई स्विमिङ खेल्न जानै पर्छ कि उसलाई ए चिसो लाग्छ भने हामी पोखरा गेममा चिसो लाग्ला, चिसो पानी लाग्छ भने चट्ट उता गएर स्विमिङ खेलिसकेको छ कि। उसको त्यो अलिकति चाहिँ चाहिँ जो आफूलाई ऊ स्ट्रेन्थ राख्नको लागि उसले चाहिँ जिद्दी गरेर भए पनि जान्छ।
ए जिद्दी जिद्दी।
जिम नहुँदा ऊ त्यही नजिकको जिममा आफै गयो होइन। उसमा चाहिँ कसरी एउटा देखाउनुपर्छ भन्ने एउटा एक किसिमको चाहिँ जुनुन छ के, मान्छे एकदम ज्ञानी छ भन्ने मान्छ। मलाई त्यो त्यस्तो लाग्छ एज अ म्यानेजर, आज मैले उसलाई चिने अनुसार त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफैलाई चाहिँ के लाग्छ?
thank you.
तपाईँको स्ट्रेन्थ के हो, तपाईँको कमजोरी के हो?
मेरो स्ट्रेन्थ मेरो फ्यामिली हो होइन, जसरी मलाई सपोर्ट गर्नुभयो। इनफ्याक्ट भन्नुपर्दा मेरो बहिनीलाई मलाई देख्ने बित्तिकै मलाई खुसी लाग्छ। मेरो उहाँ सबभन्दा ठुलो बिगेस्ट फ्यान र मेरो बिगेस्ट स्ट्रेन्थ हो मेरो बहिनी चाहिँ होइन। The weakness भन्ने चाहिँ अलिकति इमोसनल म चाँडै भइहाल्छु। अब अलिकति गेम चाहिँ अलिकति नराम्रो भयो भने, अलिकति टिमले नराम्रो गर्न सक्यो भने अलिकति इमोसनल, त्यो चाहिँ मेरो विकनेस हो जस्तो लाग्छ।
अलिक इमोसनल हुन्छ।
हजुर,
तपाईँको बिग फ्यान तपाईँको बहिनी
मेरो बिगेस्ट स्ट्रेन्थ मेरो बिग फ्यान बहिनी।
है, युवती फ्यानहरू पनि धेरै छ नि तपाईँका त।
त्यो जति खेल्दै गयो राम्रो खेल्दै गयो त्यति फ्यानहरू आइरहेको छ, जति नराम्रो खेल्दै त्यति गाली पनि आइरहेको छ। त्यो त
अब आज एउटा डिस्क्लोज गरिदिउँ त, अब पोखरा एभेन्जरले जित्यो भने हामी जन्ती जानुपर्छ भनेर बिहा गर्ने नि। अब
त्यस्तो कमिटमेन्ट नगरौँ।
जित्यो
ए ए हो,
एउटा चाहिँ उसको डिस्क्लोज गरिदिइहाल्यो नि।
ए ए बिहे गर्ने तयारी छ पोखरा एभेन्जरले जितेपछि?
छैन छैन,
जित्यो भने त गर्ने, हामी जन्ती जाने भनेको छौँ नि।
ए यस्तो पो आयो त कुरो।
दाइको बिहे गर्ने, दाइको दोस्रो बिहे।
हो त्यसो भन्नु न। ओके, अब हामी अर्को सेगमेन्टमा जान्छौँ। त्यो सेगमेन्ट चाहिँ बिहाइन्ड the scene भन्ने सेगमेन्ट हो।
ओके
त्यहाँ चाहिँ म तपाईँहरूका केही तस्बिरहरू देखाउँछु अनि त्यो तस्बिरको तपाईँले ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ओके।
कुशलजीबाट सुरु गरौँ न त है।
हजुर,
अब यो पहिलो तस्बिर
ओहो हजुर, यो चाहिँ राम्रो मेमोरी। जब हामी इन्डियासँग एसिया कप खेलिरहेको थियौँ त्यतिखेर एउटा सिराजलाई मैले छक्का हानेपछि चाहिँ सिराजले मलाई त्यसरी हेरेको थियो, मैले चाहिँ त्यसरी हेरेको थिएन। मलाई चाहिँ गेममा फोकस थिएँ म चाहिँ। त्यो मुमेन्ट हो चाहिँ, त्यो बेलाको मुमेन्ट।
त्यो बेलाको है। त्यो खेल हुँदाखेरि तपाईँको त्यहाँ तपाईँको सबभन्दा बिगेस्ट फ्यान तपाईँको को थियो त्यहाँ? तपाईँ कसको बिगेस्ट फ्यान हुनुहुन्थ्यो मैले भन्न खोजेको?
ए इन्डियन क्रिकेट टिममा सबैजना राम्रो नै लाग्छ मलाई होइन।
यो खेलको बेला
अब
अझ बेस्ट कोही हुनुहुन्थ्यो भनेर सोध्न खोजेको?
बेस्ट
बच्चैदेखि मनपर्ने वाला के केही?
कोहली
रोहित शर्मा भनौँ।
रोहित शर्मा। उहाँसँग कुराकानी भयो?
कुराकानी त्यस्तो कुराकानी कोहीसँग भयो ड्रेसिङ रुममा चाहिँ हामी सेयर, ड्रेसिङ रुम पछि सेयर गर्ने बेलामा चाहिँ कुराकानी सबैसँग भयो। राहुल द्रविड सर पनि हुनुहुन्थ्यो।
त्यस्तो मेमोरेबल कुराकानी भयो कोहीसँग?
मेरो चाहिँ त्यस्तो भएन, टिमको चाहिँ अरूको भयो थियो।
अरूको त भयो।
फिट देखेको छु त म त,
नाचो म्यान एकदम
मैले यो तस्बिर किन रोजेको?
यस्तो सर्टलेस पिक्चरहरू नदेखाउनु भन्ने किन रोज्नु भएको?
मैले खास ट्याटुको हिसाबले रोजेको हो।
ट्याटु रहेछ त्यहाँ।
यो तपाईँको ट्याटु, तपाईँले रोपेको ट्याटुको चाहिँ अलिक गहिरो अर्थ छ भन्ने तपाईँकै नजिकका मान्छेहरूले मलाई कसैले सुनाएको थिए, अनि तपाईँबाटै सुन्न मन लागेर खासमा।
ओके हजुर, मलाई चाहिँ ट्याटु मनपर्ने, म चाहिँ होइन, मलाई चाहिँ ट्याटु मनपर्ने। अहिले त अलिकति यहाँ थोरै छ, अहिले त भरिसकेको छ जिउमा।
हो हो, त्यहाँ छ तपाईँको, देखाउन मिल्छ तपाईँले।
यो चेस्टमा भएको चाहिँ मेरो मम ड्याडको डेट अफ बर्थ हो, अनि उता राइट ह्यान्डमा भएको चाहिँ मेरो ममको पोर्ट्रेट छ।
ओके
यताखेरि चाहिँ बहिनीको नामहरू छ, अनि अलिकति मण्डला पनि छ यता चाहिँ। ब्याक ट्याटु ब्याकमा पनि थियो, खुट्टामा पनि छ, अहिले त देखेको छैन।
सबैमा छ है त, सबै फ्यामिलीको मात्रै छ जस्तो?
फ्यामिली छ, वर्ल्ड कप खेलेको ट्याटु छ, त्यो मेमोरी छ, सबै छ।
ओके।
सबै छ है। ट्याटु चाहिँ तपाईँ खोपिरहनुहुन्छ
ट्याटु म चाहिँ खोप्छु, तर अरूले चाहिँ नखोप्नु भन्छु, अलिकति पेन हुन्छ, दुख्छ अलिअलि।
किन? दुखाइ सहन सक्नुहुन्छ है तपाईँले भनेपछि।
त्यस्तो ट्याटुको दुखाइ एउटा यस्तो यस्तो जस्तो लाग्यो मलाई, एउटा त्यो हुन्छ नि लत जस्तो लाग्छ ट्याटुको, त्यस्तो राम्रो दुखाइ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ ट्याटुको चाहिँ।
ए हो, त्यो पनि लत।
त्यस्तो हुन्छ जस्तो फिल हुन्छ मलाई, एउटा हानेपछि अर्को हान्न मन लाग्ने, अर्को हानेपछि अर्को हान्न मन लाग्ने।
ए त्यो आफैमा अर्को हो।
दिपेन्द्रले मैले धेरै सँगै ट्याटु हानेछौँ।
ए दिपेन्द्र सिंह ऐरी र तपाईँले। ए ओके,
अनि यता मेरो अहिले पनि छ सन्दीप जोरासँगको ट्याटु छ,
सन्दीप जोरासँगै?
हामी दुईजनाले एउटै ट्याटु हानेको सँगै।
ए ओके ओके,
मैले अघि भने जस्तो मेरो लाइफमा चारजना बेस्ट फ्रेन्डहरू छन्, रोहित, दिपेन्द्र, कमल र सन्दीप। त्यो चाहिँ मेरो लाइफमा धेरै मान्ने गर्छन्, तिनीहरू चाहिँ मान्ने छन्,
ए ओके ओके, भ्यालुएबल।
धेरै भ्यालु। यो त वर्ल्ड कप क्वालिफाई हो कि एसिया कप क्वालिफाई हो?
यहाँको यहीँको जस्तो किर्तिपुरको
वर्ल्ड कप क्वालिफायर हो। हजुर हजुर हजुर,
यहाँ क्वालिफाई भयो होइन,
होइन यो त क्वालिफाइड हो नि त, यो त वर्ल्ड कप क्वालिफायर होइन।
क्वालिफाइड। यो यहीँ किर्तिपुरमा भएको त्यो जिते बेला हो कि के हो?
2020 CWC global qualifier. हजुर हजुर, हामी 12मा 11मा जितेको वालाको त्यतिखेरको क्वालिफाई हो कि वर्ल्ड कप क्वालिफाई हो?
हो राइट, त्यति बेलाको हो।
Global qualifier 2023 global qualifier.
Qualified one day Uma रिटेन गरे हो कि त्यति बेला, त्यही हो त्यो उसलाई जिताएको होइन
Confuse भयो है।
होइन हामी यो 2023 हामी ग्लोबल क्वालिफाई भएपछि जिम्बाब्वे खेल्न जानुभन्दा अगाडि यतिखेर हाम्रो अब त्यो अघि डब्लुसिएलको कुरा गर्दाखेरि हामीलाई 11मा 12मा 9 जित्नुपर्ने थियो होइन।
युए। ओके ओहो।
12मा 9 जितेपछि चाहिँ वर्ल्ड कप त्यो ओडिआई स्टार रिटर्न हुन्थ्यो, तर हामीले 12मा 11 जितेपछि चाहिँ हामी सिधै क्वालिफाई भएर जिम्बाब्वे पुगेको थियौँ त्यतिखेर।
ए ओके,
मेमोरी। वाह, पोखरा एभेन्जर्स। हजुर, पोखरा एभेन्जर्स फर्स्ट सिजन, कुन म्याचको चाहिँ ठ्याक्कै याद भएन, तर good memory last season चाहिँ bad days good memory overall त्यही छ।
bad days good memory होइन?
My mentor ज्ञानु दाई, दाईसँग धेरै ड्रेसिङ रुम सेयर गरेँ, रुम सेयर गरेँ दाईसँग होइन, हामी सँगै पनि बस्थ्यौँ। अहिले पनि म एज अ कोच मान्छु दाईलाई होइन, मलाई जहिले पनि टाइम दिनुहुन्छ, सिकाइराख्नुहुन्छ मलाई होइन, as a good mentor, as a good human being Gyanu दाई चाहिँ। हामी वर्ल्ड कप क्वालिफायर जानुभन्दा अगाडिको फोटो हो यो।
ए ओके,
मामाको भान्जी, उहाँ चाहिँ फर्स्ट टाइम नेपाल आउनुभएको थियो अस्ति लास्ट, ठ्याक्कै एक वर्ष भयो। त्यतिखेर चाहिँ एयरपोर्टमा खिचेको भान्जी, एउटा राम्रो मेमोरी, खुसीको मुमेन्ट धेरै नै भान्जीलाई फर्स्ट टाइम देख्दाखेरि।
भान्जी है।
हजुर, भिनाजु र भान्जीलाई चाहिँ फर्स्ट टाइम देखेको त्यतिखेर नै।
ए फर्स्ट टाइम देख्नु भएको थियो?
भान्जी उतै जन्मेको, अनि 1-1.5 वर्षको हुँदाखेरि बल्ल नेपाल आएको, फर्स्ट टाइम देखेको
ए ओके,
भान्जीलाई। My family picture, जब दिदी भिनाजु अघि भने जस्तै आउनुभएको थियो, यो चाहिँ बुटोलको पिक्चर हो। हामी सबै जो जो हामी फ्यामिलीमा हुनुहुन्छ सबैको पिक्चर, बहिनी, म, बाबा, हजुरआमा, मम्मी, दिदी, भान्जी, भिनाजु।
ओके। के भन्नुहुन्छ अहिले फ्यामिलीले तपाईँलाई क्रिकेट यो खेलिरहेको देखेर?
होइन, राम्रै भन्नुहुन्छ, जसरी म खेलिरहेको छु एउटा, अनि
मलाई ठ्याक्कै भन्नु त, जस्तो जुन दिन तपाईँ ट्याक्क 0 रनमै आउट, 1 रनमै आउट, एकदम तपाईँको त्यो झुर प्रस्तुति हुन्छ नि, अनि त्यति बेला फ्यामिलीको के आउँछ होइन?
त्यस्तो आउँदैन। त्यस्तो मम्मीलाई चाहिँ डर लाग्छ मेरो गेम हेर्न, झन् सुरुमै आउँछु नि त म त। अब अस्ति चाहिँ एउटा फनी इन्सिडेन्ट के सुनाउनु भएको थियो भने, अस्ति नेदरल्यान्डसँग, अस्ति स्कटल्यान्डसँग हामी T20 खेलेको थियौँ लास्ट म्याच, म सुरुमै आउट भइसकेको थिएँ। मम्मी चाहिँ खानासाना खानुभएछ, मम्मी चाहिँ खानासाना खानुभएछ, अनि भाँडासाँडा धोएर हेर्छ, आउँछु भन्दा भाँडा धोएर आउनु छोरा छैन, आउट भइसक्यो छोरा।
आउट तेरिका।
अनि मम्मीलाई चाहिँ अलिक धेरै डर लाग्छ म्याच हेर्न, अनि अरूले त सबैले इन्जोय गर्नुहुन्छ। दिदी भिनाजु कहिले काहीँ भ्याउनुहुन्न कामले, बहिनी पनि हेर्छ म्याच, धेरै म्याच हेर्ने चाहिँ मम्मी घरमा।
ओके,
अनि त्यस्तो जिरोमा आउट भएर रन बनाएर म्याच जिता चाहिँ भन्नुहुन्छ, तर त्यस्तो जिरोमा आउट भयो त्यस्तो त केही हुँदैन कुरा, बुझ्नुहुन्छ।
मम्मी है। ए ओके, ए
वा, यो पनि एउटा गुड मेमोरी।
ओ कति धेरै पहिला।
चिन्नु है कुन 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 टुर्नामेन्ट थाहा छ?
यो त उहाँको जस्तो पोखरा हो कि ऊ हो
यो चाहिँ मेरो फर्स्ट एउटा फ्रेन्चाइज लिग इपिएल धनगढीमा भएको थियो।
धनगढी डिपिएल इपिएल ए EPL okay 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 अँ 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 पञ्च
इपिएल Nepal premier league भनेर भएको थियो त्यतिखेर, one day exactly one Nepal premier league भनेर भएको थियो। म चाहिँ पञ्चकन्या तेजबाट खेलेको थिएँ। अनि त्यतिखेर चाहिँ हामीले 2014मा हो क्या, त्यतिखेर चाहिँ हामीले फर्स्ट ट्रफी, मेरो as a first trophy franchise league जितेको।
दारी नहुँदा डिफ्रेन्ट देख्दो रहेछ।
ए तपाईँको फर्स्ट ट्रफी हो यो फ्रेन्चाइज लिगको?
म त्यतिखेर त्यो अन्डर 2012मा अन्डर 16 खेलेको थिएँ। त्यसपछि चाहिँ फ्रेन्चाइज लिगको चाहिँ म लगाएर सबको होला फर्स्ट फ्रेन्चाइज लिगै एनपिएल त भएको होला नि सबको होला।
हो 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 त्यति बेला भएको।
म थिएँ, शरद दाई हुनुहुन्थ्यो, दिपेन्द्र सिंहरी, करण दाई, आरिफ दाई, सबै टिम राम्रो थियो पञ्चकन्या।
अँ
त्यसपछि हामी फेरि T20 पनि लगातार जित्यौँ। इपिएल T20 भएको थियो, त्यति लगातार जित्यौँ।
ए
एभरेस्ट।
ओके, त्यही बेला चुमेको फोटो होइन त यो?
हजुर, ट्रफी धेरै छ फेरि डोमेस्टिकमा। यो चाहिँ फर्स्ट हामी अन्डर 19 खेलेर वर्ल्ड कप खेलेर आएपछि चाहिँ रुस्लान कप भन्ने हुन्थ्यो पहिला, पुलिसदेखि फर्स्ट टुर्नामेन्ट होला रुस्लान कप भनेको। त्यतिखेर चाहिँ हामी सबै जो जो अन्डर 19 खेलेको थिएँ, दिपी अहिले जो नेपाल पुलिसमा छ, त्यतिखेर चाहिँ फर्स्ट ट्रफी जितेको पुलिसले, हामी हुँदाखेरि फर्स्ट ट्रफी जितेको। सिद्धान्त दाईको यो फाइनलमा राम्रो इनिङ आएको थियो आर्मीसँग, सिद्धान्त लोहनी दाईको।
ए ओके,
ओहो हो हो, यो पिक्चर त धेरै भाइरल छ नि।
दुईजनालाई।
हजुर, फर्स्ट पुलिसमा हामी जागिर खाँदाखेरिको पिक्चर हो 2016को। अनि दिपी अब मेरो बेस्ट फ्रेन्ड भइहाल्यो कि उसरी होइन। अनि यो ड्रेस पनि हाम्रो होइन, यो खै के गर्दाखेरि फोटो खिच्न मन लागेर एउटा दाईहरूको त्यहीँ ब्यारेकमा बस्ने दाईहरूको ब्यारेकको फोटो हो यो, महाराजगञ्ज एकाडेमीको। त्यतिखेर बस्दाखेरि चाहिँ त्यो लगाउनु मन लागेर लगाएको, त्यही भएर यता यो साइडमा त नाम पनि छ, त्यो नाम निकालेर खिचेको छ।
ए हो।
सो एउटा गुड फोटो।
यो ठ्याक्कै अब यो फोटो देखाउँदै गर्दाखेरि मलाई सम्झना आयो, जस्तो तपाईँको बेस्ट फ्रेन्ड दिपेन्द्र सिंह ऐरीले भर्खरै जागिर छोड्नुभयो प्रहरीबाट होइन, प्रहरी सेवाबाट, के कारण होला?
हजुर हजुर हजुर। त्यस्तो कारण त यहाँ नखुला पनि त्यस्तो आफ्नै रिजन होला उसको। अलिकति नराम्रो लाग्यो। अब हामी लास्ट 8-9 इयर्सबाट हामी पुलिसमा सँगै खेलेको छौँ, धेरै ट्रफीहरू जितेको छौँ सँगै होइन। त्यो अलिकति नराम्रो डिसपोइन्ट भयो म पनि होइन, पुलिस छोड्दाखेरि दिपीले होइन। सो अब लाइफ हो, अब कसैको के प्रब्लम हुन्छ
होइन, मैले खास अब यो किन पनि प्रसङ्ग निकालिहालेको भने जस्तो यता कता हल्ला के पनि छ भन्दाखेरि अब जस्तो उहाँ क्रिकेट नै छाडेर विदेश जानुहुन्छ कि भन्ने पनि हल्ला छ।
त्यस्तो लाग्छ र हजुरलाई नम्बर थर्ड अलराउन्डर विदेश जान्छ,
त्यही त भनेको, त्यस्तो पनि सुनेर म झसङ्ग भएँ।
त्यस्तो केही होइन, त्यस्तो केही होइन। पुलिसमा खेल्न पनि सक्छ कन्ट्र्याक्टमा, त्यस्तो पुलिसले त्यस्तो छोडेको होइन, खेल्दिनँ भनेर छोडेको होइन कि उसको आफ्नो प्रब्लम, उसको आफ्नो इच्छा पुलिस छोड्ने।
ए
जस्तै सन्दीपले अहिले कन्ट्र्याक्ट लेखेन नि त, उसले पनि नलिने, आफ्नो आफ्नो
हो,
के मैले सुनेको थिएँ त्यो प्रमोसन चाहिँ उसलाई अलिक माथि दिनुपर्ने भन्ने पनि सुनेको थिएँ, दिएन भन्ने कुराले सुनेको थिएँ मैले।
इच्छा हुन्छ सबको।
ए
हवलदार हो, हवलदार हो त
हवलदार भनेर उसलाई त अब दिनु पऱ्यो, इन्सपेक्टरसम्म दिनु पऱ्यो नि यो लेभलको होइन, देशको त्यो यो किसिमको
ए
हुनसक्छ आफ्नो त्यस्तो। म त्यस्तो बेस्ट फ्रेन्ड भन्दा पुरा आफ्नो उ त्यो प्राइभेसी पनि म
थाहा हुन्छ हो
प्राइभेसी,
सोध्दैन होइन, उसको प्राइभेसी हो, किन छोड्यो भने
हो
ए प्रमोसन नभएको कारणले भन्ने पनि
त्यस्तो म
पनि। अहिले भने बजारको हल्ला
बजारको हल्ला।
बजारमा होला धेरै हुन्छ यस्तोहरू।
हल्ला धेरै के के हुन्छ हुन्छ।
त्यही त,
तर नाइस मेमोरी दिपीसँग जति पनि पुलिसमा यत्रो 8-9 वर्ष बितायौँ हामीले, एउटा राम्रो।
तपाईँको त त्यस्तो छैन नि सुरसार,
नै मेरो त रिटायर पुरै पुलिसमै रिटायर लिने भन्ने हजुर।
हो हो?
अनि पुलिसले इनफ्याक्ट पुलिसले गर्दा नै धेरै हेल्प
अलि माथि माथि जानु पऱ्यो, अलि अब अफिसर हुनु पऱ्यो, अफिसर दिनुपर्छ।
तपाईँ पनि हल्दारै होइन?
भएको छ। अनि म चाहिँ प्रहरी जवान
ए जवान मात्रै हो तपाईँ त। ए
अब यिनीहरूलाई चाहिँ अलि माथि पुलिसले पनि अलि माथि लानुपर्छ यो लेभलको
तपाईँलाई पनि बढुवा गर्नुपर्ने बेला भएछ होइन? तपाईँ पनि बढुवा हुने बेला भएछ होइन?
होइन, दिनुपर्छ यिनीहरूलाई।
अनि ठिकै छ। बढुवा भन्दा पनि पुलिसले हामीलाई धेरै हेल्प गरेको।
एउटा
जसरी एउटा पुलिसले अब हामी अन्डर 19 खेलेर आयौँ अघि भने जस्तो होइन, एउटा पुलिसले सिधै एउटा हामीलाई जब दिनु, खेल्नु र पुलिसमा केही कामै गर्नु उसरी पर्दैन नि त हामीलाई त, खेल्नु मात्रै एउटा सेलेरी बेसमा राखेको छ।
राष्ट्रको गहना हो। हो
त्यो सेलेरी चाहिँ मलाई मेरो लाइफमा धेरै हेल्प गरेको छ। जसरी ठुलो रोल छ भनौँ त्यो, जुन म काठमाडौँ बस्न सक्थेन होला, जसरी पुलिस नभएको भए म भैरवै बस्थेँ होला, उतै ट्रेनिङ गर्थेँ होला। जसरी पुलिसले सेलेरी दिनु लाग्यो त्यसमा म काठमाडौँ बस्ने स्टेबल भएँ, काठमाडौँ टिममा ट्रेनिङ गर्न पाएँ, अब दिपीहरूसँग हामी सँगै बस्यौँ, त्यो एउटा पुलिसको सेलेरीले नै गरेर हो जस्तो यति हेल्प भएको
अहिले चाहिँ के छ स्ट्याटस?
पुलिसमा।
होइन, अहिले कमाइको स्ट्याटस
अहिले ठिक छ, चलिरहेछ लाइफ। अहिले त सबै क्रिकेटरको एउटा राम्रो इन्कम छ, जसरी क्यानको कन्ट्र्याक्टहरू भयो, अरू अरू इन्डोर्समेन्टहरू भयो, सबैको अहिले त राम्रै छ।
के
राम्रो छ होइन?
हजुर,
अहिले दुःख छैन, दुःखका दिनहरू।
दुःख त कसको लाइफमा हुँदैन, दुःख त कसको लाइफमा हुँदैन र, तै पनि पहिला जस्तो छैन, अहिले झन् राम्रो हुँदैछ, एनपिएल भइरहेछ, झन् झन् बिग बिग हुँदैछ एनपिएल।
ए
लास्ट इयरको एनपिएलले अलिकति हेल्प गर्यो, अब यो इयर आउँदैछ, झन् अझै एनपिएल राम्रो हुँदै गयो भने अब मेरो मात्र नै सबै प्लेयरको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
ओके,
ओहो खलिफा।
यत्तिकै एउटा फोटो खिच्नु सक्यो त। हामी यो चाहिँ 2017मा हामी दुबई जाँदाखेरि, अबुधाबीमा, युए जाँदाखेरि अबुधाबीमा डेजर्ट सफारी गरेको थियौँ। त्यतिखेर चाहिँ अब खिचिहालौँ न त पिक्चर भनेर खिचेको कुरा यो फोटो हो।
त्यहीँको एउटा ऊ अनुसार। ओके,
फर्स्ट टुर मेरो सिनियर नेसनलबाट। म्याचेसहरू चाहिँ मैले खेलेन, एउटा प्र्याक्टिस म्याच चाहिँ खेलेको थिएँ, तर मेरो चाहिँ फर्स्ट टुर यहाँ।
ए ओके,
जय ट्रफी दाइ कहिले खेल्नु हो जय ट्रफी
मैले खेले त फर्स्ट खेले मैले त 45 सालमा, मेरो एसएलसी त 46 सालमा मैले खेलेँ, 2046 साल। त्योभन्दा पहिला 36 सालदेखि नै हुन्थ्यो यो, 36 सालदेखि नै हुन्थ्यो।
है?
हजुर,
त्यो वाइट ड्रेसमा कस्तो राम्रो।
वाइट ड्रेसमा यो 2 days
पाँच विकेटको होइन यो?
टु डेज हजुर, 5 विकेट्स अघि मधेस
गेम सुरु भयो नि अस्ति त्यो उहाँ भयो होइन वीरगन्ज,
वीरगन्ज जनकपुरमा भएको यो म्याच चाहिँ वीरगन्जमा भएको थियो।
वीरगन्ज
अनि त्यो यो टुर्नामेन्टै हाम्रो लागि रमाइलो भयो।
हो।
एउटा फर्स्ट टाइम एउटा नयाँ भर्जनले हामी वाइट कपडा लगाएर खेलेको होइन, फर्स्ट टाइम खेल्दाखेरि हामी champion, Nepal police team champion भएको होइन। सो यो चाहिँ 5 विकेट लिएको फोटो मधेससँग होइन। मलाई जहिले पनि आजकल जहिले पनि मलाई बलिङ गर्न मनपर्ने, अहिले पनि मनपर्छ मलाई बलिङ गर्न। अनि त्यतिखेर बलिङ गरेर आफ्नो टिमलाई कन्ट्रिब्युट गरेर 5 विकेट दिँदाखेरि चाहिँ खुसी लागेको थियो। यो चाहिँ फोटो साजनलाई देखाएको
अनि बलिङ गर्दाखेरि रन ड्याङ के ड्याङ हान्दा चाहिँ कस्तो लाग्छ नि उता?
मेरो बलमा।
आफ्नो बलमा ब्याट्सम्यानले धुवाधार ब्याटिङ गर्दा चाहिँ कस्तो लाग्छ नि?
नराम्रो, अफकोर्स नराम्रो लाग्छ नि होइन। मलाई एक दुई छक्का एक दुई चौका खाने म चेन्ज हो, म त्यस्तो बलहरू कहाँ आउँदैन नि, म चेन्ज गरिदिइहाल्छु, धेरै खानु
पार्ट टाइम हो, उसले विकेट लियो भने पाइरहन्छ, पिटाइ खायो भने चेन्ज भइहाल्छ।
चेन्ज भइहाल्छ, धेरै पिटाइ खानु पर्दैन।
हो,
हजुरले कुरा गरेको आएछ त 99।
हजुर, यो जिम्बावेसँग अब के ब्याड मेमोरी भन्ने कि गुड मेमोरी भन्ने, रन हेर्दाखेरि राम्रो लाग्छ, एक रन नआउँदा नराम्रो लाग्छ।
9 9 हेर्दा अङ्क हेर्दा पनि दुईवटा अङ्क मिलेको छ होइन।
3 डिजिट हुन पाए कति राम्रो हुन्थ्यो भन्ने हुन्छ नि।
राम्रो एक्सपिरियन्स एउटा टेस्ट नेसनसँग खेलेको हामी जिम्बावेसँग।
यहाँ छ नि 99 लेखिरहेको छ कि मैले त्यो देखाइरहेको छु कि तपाईँलाई।
जिम्बावेसँग खेल्दाखेरि हाम्रो फर्स्ट टाइम 171को पार्टनरसिप, हाम्रो अहिलेसम्मको ओडिआईमा सबभन्दा हाइएस्ट पार्टनरसिप होला यो 171 चाहिँ होइन।
ओके।
सो एउटा 100 भएको भए अझै राम्रो देखिन्थ्यो पिक्चर, 99 भयो अलिकति नराम्रो देखियो, अलिक खल्लो भयो, तर गुड मेमोरी।
अलिक खल्लो भयो है यो पिक्चर। ओके, यता आयो यो पिक्चर अब।
ओके, यो अब पिक्चर हेर्नु त
हो, यो यही मैले हामी टुडी खेलको बेलाको हाम्रो है, त्यति बेला महावीर कप भन्ने थियो। अन्त इन्डियाबाट आएको एउटा के सचिन सचदेवा भन्ने त्यो लखनऊ त राम्रो ब्याट्सम्यान थियो, हाम्रो टिमबाट ल्याएको थियो हामीले है। त्यति बेलाको अब आउटफिल्डहरू नि त कति गड्याङ गुडुङ छ अहिले, कहाँ त्यस्तो जसमा खेल्न पाइँदैन थियो। गुड मेमोरी यो।
कति पेस फाल्नुहुन्थ्यो त? 150 हो क्या?
होइन, 150 त थिएन होला त्यति बेला, मैले 120सम्म फाल्थेँ कि जस्तो लाग्छ। म अलि हट सर्ट भयो, मेरो स्किट हुन्थ्यो कि बल खेल्न एकदम गाह्रो हुन्थ्यो कि, साइड आर्म थियो फेरि मेरो।
ए
मालिङ्गाले सिकायो मेरो स्टाइल मालिङ्गाले सिकायो, किनभने मालिङ्गा मभन्दा कहाँ पछि आयो नि त, साइड आर्म थियो कि मेरो पुरै।
ए नाइस। ए ओके ओके, भिडियो छैन?
गुड मेमोरी टुडी खेलको बेलाको हाम्रो। हजुर, त्यो छैन त्यति बेलाको हाम्रो खै दिवाकर दाइसँग हुनुपर्ने हो, मेन साहबसँग।
भिडियोहरू छैन बलिङ गरेको? ए ओके,
त्यति बेला दाइ त अब हाम्रो टिमको। Good Memory टुडी खेल वाइट ड्रेसमा हुन्थ्यो।
nice nice. पहिला त वाइट ड्रेसमै हुन्थ्यो।
ए यो 2014 नेपालको पहिलो वर्ल्ड कप जाँदाखेरि म team performance and evaluation officer थिएँ त्यति बेला।
वर्ल्ड कप
यो बङ्गलादेशमा चाहिँ हो। यो हामीले चाहिँ उसलाई जितेपछि हो कि अफगानिस्तानलाई जितेपछि म साइडमा चाहिँ नेसनल ड्रेसमा छु म यहाँ हो।
अफगानिस्तानले मुखिया दाइ म्यान अफ the match हुनुभएको
Good memory. यो चाहिँ हामी जोन्टी पोखरा एभेन्जर्स ओनर्सहरू अनि जोन्टी रोड्स आएको बेलामा हामीले जोन्टी रोड्सलाई चाहिँ हामीले यहाँ के अरे द्वारिका होटेलमा चाहिँ उसलाई welcome गरे हामीले खाता साता ओढाएर।
पोखरा एभेन्जर्स।
त्यति बेला ठ्याक्कै आएपछि हामीले खिच्या बेस्ट जोन्टी रोड्स।
ए ओके,
ओ यो चाहिँ त्यही 1996मा हामी ब्रुनाईसँग खेलेर हामी चाहिँ बेन्चमा बसेको थियौँ। पुकार दाई भयो, बसन्त दाई, म अनि मुसरफ अनि विशाल गुप्ता। हामी त्यति बेलाको ब्रुनाईको त्यो हाम्रो यो त्यो के ग्राउन्डको नाम बिर्सेँ मैले, त्यो स्ट्रिट चाहिँ जलान तुन रजाक भन्ने थियो स्ट्रिट चाहिँ, अमान स्टेडियम के भन्ने थियो त्यहाँको Oman.
ओके,
Good memory 1996
29 वर्ष अगाडिको कथा होइन।
म जन्मेकै थिएन। 1996 भन्नुभयो, 97मा जन्मेको म।
1996। हेर न म कति सानो
ए
त्यो ह्याट लाउनु भएको होइन?
ह्याटला।
चिन्नु हुँदो रहेछ त
ए यो चाहिँ हामी क्रिकेट एसोसिएसनमा चाहिँ थियौँ 2003तिरको।
सुनिल गावस्कर
अब one of the best legend Sunil गावस्करसँग हाम्रो टियु रङ्गशालामा हामीले उहाँलाई हामीले रङ्गशाला भिजिट गराउँदाखेरि खिचेको फोटो हो।
टिममा
है।
So good memories. यो चाहिँ हामीले 2015मा उहाँ under 19 Asia youth Asia cup चाहिँ हामीले कराचीमा जितेर आउँदाखेरि हामीलाई प्रधानमन्त्रीले चाहिँ हामीलाई चाहिँ welcome गरेर उहाँले चाहिँ हामीलाई माला चाहिँ लगाइदिनु भएको हो। त्यति तत्कालीन हाम्रो सूर्यबहादुर थापाज्यू अनि तत्कालीन हाम्रो सदस्य सचिव के अरे हाम्रो के सिंह रे, के सिंह मैले कस्तो बिर्सेँ उहाँको, बिचरा स्वर्गीय भइसक्यो बिचरा उहाँ। सो एकदम हम्बल म्यान, दुईजनै स्वर्गीय भइसक्यो है। यो चाहिँ ग्लोबल यो अस्ति लास्ट इयर चाहिँ हामी चाहिँ कराचीमा चाहिँ हामी ग्लोबल कप खेल्दाखेरि त्यो अब क्याप्टेनलाई चाहिँ टच गर्न बोलाउँदा मलाई खिचेको फोटो हो त्यो त्यति बेलाको, लेखेको छ नि होइन, 40s cup global cup भनेर लास्ट इयरको कराचीको यो।
ए ओके,
8
यो त्यही हामीले जित्दा एसिया कप जित्दाखेरि यो चाहिँ एसिया कप 2003 होइन त हो नि, 13 छ 2003मा चाहिँ हामीले जित्दाखेरिको त्यो त्यति बेला हाम्रो रोय डाइसै कोच हुनुहुन्थ्यो होइन, क्याप्टेन शक्ति, मन्जित, अहिले पारस खड्का, सरदर सबै छ त्यहाँ, ऊ पनि छ के अरे हाम्रो शरद छ होइन, अनि कनिष चौगाई।
2003। सबै हुनुहुन्छ।
तपाईँ के हुनुहुन्थ्यो?
म त्यही बेला असिस्टेन्ट म्यानेजर थिएँ, त्यो श्रीहर्ष कोइराला चाहिँ उहाँ म्यानेजर हुनुहुन्थ्यो, मन्जितहरू सबै छ त्यहाँ, यशवन्त होइन, लाक्पा लामा, रतन सबै छ त्यति बेला, धेरैले छोडिसके। र यो चाहिँ पाकिस्तान टिमसँग चाहिँ त्यही ग्लोबल कपमा चाहिँ टच गर्दाखेरिको हो। मिसबाउल हक हिटम्यान होइन त उहाँको, पाकिस्तानको कडा हान्ने, हाम्रो गेम पाकिस्तानसँग थियो त्यति बेला, टच गर्दाखेरिको हो, लास्ट इयर हो। खेलिरहेको छु अझै पनि हामी खेलिरहेको छु नि,
ए खेलिराख्नु भएको छ अहिले पनि खेलिराख्नु भएको छ।
खुसी लाग्छ। अब यो तालि पनि बोला डिसेम्बरमा वर्ल्ड कप 2020 वर्ल्ड कप कराचीमै हुँदैछ, त्यसको इन्भिटेसन आएको छ। त्यसको लागि चाहिँ हामी अर्थ चाहिँ सङ्कलन गर्ने कुरा गरिरहेछ। क्यानलाई पनि हामीले अस्ति चतुर्जीसँग कुरा भएको थियो, अब हेरौँ न कसरी अगाडि बढ्छ।
ए ओके, सकिएछ तस्बिर।
हस्, thank you.
अब हामी कार्यक्रमको पनि अन्त्य अन्त्यमा नै छौँ।
हजुर
अन्त्य अन्त्यमा मलाई खास सोध्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि अब क्यानमा चाहिँ जस्तो पछिल्लो समय क्यानमा चाहिँ जस्तो एकदमै धेरै लफडाहरू होइन देखिन्छ, जस्तो पारस खड्काकै विरुद्ध पनि कुराहरू धेरै आइरहेछन्, विवादहरू आइरहेछन् होइन। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यो क्यानको? तपाईँबाटै जाउँ न, अब तपाईँ क्यानको जिल्ला शाखामा पनि हुनुहुन्छ होइन, काठमाडौँ शाखामा पनि हुनुहुन्छ।
Kathmandu जिल्लामा
के चाहिँ खास पारस खड्का क्यानमा आइसकेपछि, क्यानको सचिव भइसकेपछिको प्रोग्रेस के हो होइन, अनि असन्तुष्टि के हो क्यानभित्र खास?
अहिले यस्तो हो, पारस खड्का हामी पहिला क्यानमा हुँदा उसले हामीलाई क्वेसन्स गर्थ्यो, हामीले एन्सर दिन्थ्यौँ। अब ऊ अहिले चाहिँ ऊ एन्सर दिने ठाउँमा छ होइन, सचिव पदमा छ।
हजुर।
उसले गरेर राम्रो क्रिकेट गरेर आएको हो होइन। त्यो भन्दा भन्दा पनि उसले राम्रो क्रिकेट कसरी खेलाडीलाई जुन किसिमको अहिले प्रोफेसनलिजम, अहिले ब्याक टु ब्याक खेलाडी टुरमा गइरहेछन्, खेल जुन किसिमको अहिले भइरहेछ राम्रो भइरहेछ। तर त्यो भनेको त राम्रो हो, तर त्यो भन्दा भन्दै पनि उसले चाहिँ जुन किसिमले चाहिँ अहिले चाहिँ यो उहाँ 8जना क्यानको बोर्ड सदस्यहरूले नै एउटा ज्ञापन पत्र चाहिँ अध्यक्षलाई दिएको भन्ने कुराहरू मिडियामा आइरहेछ। तर त्यो चाहिँ कस्तो भने यत्रो भइसक्यो, सेकेन्ड सिजन सुरु हुन लागिसक्यो, हिसाब घाटा नाफा भन्ने आफ्नो ठाउँमा छ होइन। एनपिएलको के जे भएको छ त्यो हिसाब दिए त भइहाल्यो नि त, त्यसमा किन रोकिया भन्ने कुरा चाहिँ मैले पनि एउटा स्ट्याटस लेखेर जे भएको छ ब्ल्याक एन्ड व्हाइटमा देखाइदिए भइहाल्यो नि। यत्रो प्रोग्रेस भएको छ, यत्रो एक्सपोजर पाएको छ खेलाडीहरूले होइन, त्यो राम्रो कुरा हो। त्यसको उसको उसलाई चाहिँ एउटा यही कुराले मात्रै मलाई अलिकति चाहिँ नराम्रो लाग्यो। अब हिसाब जे हो दियो भइहाल्यो नि त होइन, खर्च भएको कुरा छँदैछ त्यो स्टार पहिलो स्टार स्पोर्ट्समा त्यत्रो लिएर खर्च गरेको छ उहाँहरूले, कमेन्टेटर 101 लिएर छ उहाँहरूलाई गरेको छ, त्यत्रो लिजेन्डलाई ब्रान्ड लाएर लिएर आएको छ, खर्च भएको छ अभियसली।
एनपिएलको पहिलो संस्करणको तपाईँहरूलाई त खर्च देखाएको होला नि त, जस्तो तपाईँले टिमलाई पनि देखाउनुपर्छ होइन र, फ्रेन्चाइज टिमलाई पनि।
होइन, त्यस्तो सबै त्यो त गरेपछि सबै ओपन भइहाल्यो नि। हाम्रो टिमलाई पनि देखाएको त छैन, हाम्रो चासो मन लाग्छ, तर पब्लिक गरिदिनुपर्छ। किनभने हाम्रो क्यानको विधानमा पनि के छ भने कुनै पनि क्यान पारदर्शिता चाहिँ गर्नुपर्छ।
अनि त्यो त पारदर्शिता चाहियो नि, किनकि सरकारी निकाय हो।
हाम्रो के अरे उमा क्यानको वेबसाइटमै राख्नुपर्छ, खर्चदेखि लिएर इन्कम कति के भयो सबैको जान्ने सबैको उनी एक त यत्रो मिडियाहरू छ, सबै तपाईँहरूलाई पनि जान्ने इच्छा भयो के भयो त फर्स्ट सर घाटा भयो नि घाटा भयो के भयो त, यत्रो एक्सपोजर भएको छ, सेकेन्ड थर्डदेखि त क्यान नाफा भइहाल्छ नि। यत्रो स्टेडियम बनाएको छ, त्यो नै ठुलो कुरा भयो, गभर्मेन्टले त्यत्रो लगानी गरिदिएको छ, करोडौँ रुपियाँ गरिदिएको छ, त्यो पनि एउटा एचिभमेन्ट हो नि क्यानको होइन। त्यसमा डराउनु के छ, घाटा भयो पहिला ल नाफा हुन्छ भनेर सुरु गरेको थियो अरे, जसले पनि बिजनेस भने नाफै हुन्छ भनेको घाटा भयो त घाटा भयो त, त्यसमा डराउनु पर्ने केही छ नि त, छैन नि। पहिला उहाँहरूले चाहिँ हामीलाई यति करोड नाफा हुन्छ भन्ने किसिमकोले देखाउनु भएको थियो अरे, अहिले घाटा भयो त के भयो त, थर्ड यत्रो टेन छ त नाफा गर्ने, हामीले कमाउने त क्यानले त क्रिकेटले त, त्यसमा कुनै अप्ठ्यारो नमानिकन ब्ल्याक एन्ड व्हाइटमा देखाइदिए जे हो त्यो देखाइदिए भइहाल्थ्यो कि, त्यति मात्रै हो जस्तो लाग्छ मलाई।
जस्तो कुरो कुशलजीलाई चाहिँ के लाग्छ, जस्तो पारस खड्का क्यानमा आइसकेपछि होइन के चेन्जेस भएको छ भन्ने लाग्छ? अनि अर्को कुरा मैले तपाईँलाई चाहिँ सोध्न खोजेको, जस्तो यस्तो खालको क्यानमा गडबडी के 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 सुन्यो भने खेलाडीलाई चाहिँ डिस्टर्बेन्स हुने या खेलप्रति हुने सम्भावना कतिको हुन्छ कि बिग्रिने सम्भावना?
हजुर, एज अ प्लेयर अब अन्टिल अनलेस कि अब हाम्रो म्याचेसहरू नहोस् केही नहोस् भने चाहिँ अलिक नराम्रो लाग्छ होइन।
तर लास्ट 2-3 इयर्सबाट चाहिँ हामी इनफ म्याचेसहरू पाइरहेछौँ होइन। अब हेर्ने हो भने कन्ट्र्याक्टमा पनि राम्रो नै मनी छ होइन। अब त्यस्तो हामी केही पनि सोचिरहेको छैन, म्याचेस भएन केही भएन भने पो सोच्ने कुरा हो, तर हामी चाहिँ त्यस्तो पाइरहेको छौँ, हामी फुल फेसिलिटीमा खेलिरहेको छौँ। कतै टुरमा जाँदाखेरि पनि अगाडि 20-25 दिन अगाडि नै गइरहेको छौँ होइन। हामीलाई एज अ क्रिकेटर चाहिँ हामीलाई त्यस्तो केही पनि फिल भएको छैन होइन। तर इन्टरनल कुराहरू अब त्यस्तो हामीलाई त्यस्तो अब क्याप्टेनलाई अलिकति थाहा हुन्छ होला, तर एज अ प्लेयरलाई त्यस्तो केही थाहा हुँदैन इन्टरनल कुराहरू होइन, अन्टिल अनलेस कि नराम्रो नहोस्। त्यही भएर अहिलेसम्म जब चाहिँ पारस दाइ आउनुभएको छैन, एउटा राम्रो नै भइरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। जसरी एनपिएल भयो लास्ट टाइम होइन, जसरी म्याचेसहरू पाइरहेको छौँ, जसरी अब वेस्ट इन्डिजसँग हामी म्याचेस खेलिरहेको छौँ T20, सबै उयो पोजिटिभ नै छ सबै कुराहरू। सो त्यस्तो गाह्रो चाहिँ हामीलाई भएको छैन।
सपना के छ अब कुशल भुर्तेलको?
रिसेन्ट सपना कि अब अगाडिको सपना मात्रै
अब अगाडिको मेन सपना कहाँसम्म पुग्नु छ कुशल भुर्तेललाई?
होइन, सबको गोल अब एउटा एकचोटि टेस्ट खेलौँ भन्ने कुरा हो सबैको गोल होइन। अब हामी त्यो त्यस अनुसार मिहिनेत पनि गरिरहेको छौँ। क्यानले पनि लास्ट इयर जय ट्रफी भनेर बनायो, एउटा फर्मेट बनायो होइन। सो त्यही हो एउटा सपना भने चाहिँ टेस्ट प्लेइङ नेसन भएर चाहिँ छुट्न पाए रमाइलो हुन्थ्यो होइन। अब अहिलेको रिसेन्ट सपना यो इयरको सपना चाहिँ एउटा वर्ल्ड कप क्वालिफायर छ होइन। त्यो हाम्रो चाहिँ अब गोल भनेको चाहिँ वर्ल्ड कप जहिले खेल्ने गोल हो हाम्रो होइन। जसरी हाम्रो ब्रेक भयो, 10 वर्ष ब्रेक भयो 2024 2014बाट होइन, त्यस्तो चाहिँ नहोस्, हाम्रो एभ्री इयर चाहिँ खेल्ने चाहिँ गोल छ वर्ल्ड कप।
योपल्ट पनि पुगिन्छ नि, के लाग्छ?
पुगिन्छ 100%।
पुगिन्छ होइन?
हजुर खेलिन्छ।
वर्ल्ड कप खेलिन्छ,
इन्डियामा हुँदैछ, इन्डिया श्रीलङ्का 2027को झन् ओडिआई वर्ल्ड कप खेल्न पाए अझै राम्रो हुन्थ्यो।
इन्डिया श्रीलङ्का हो। हजुर हो,
हजुर राम्रो हुन्थ्यो। ल तपाईँहरूलाई बेस्ट विशेष शुभकामनासहित
Thank you so much,
यो महत्त्वपूर्ण समयका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
thank you so much.
We will talk again.
हस्।
नेपालखबर.com।